नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी सिने जगतमै केन्द्रित भएर संवाद गर्दैछौँ। हामी नेपाली सिनेमाका कुरा गर्छौँ, विदेशी सिनेमाका कुरा गर्छौँ। एकताका यस्तो समय थियो जति बेला काठमाडौँका बहुसङ्ख्यक मान्छेहरू नेपाली सिनेमाभन्दा हिन्दी सिनेमा हेर्छन् भन्ने भाष्य थियो। नेपाली सिनेमाहरू हिन्दी सिनेमा दुई तिनवटा सिनेमा मिसाएर मिक्स गरेपछि नेपाली सिनेमा बन्छन्, त्यसकारण हिन्दी सिनेमा हेर्नेलाई नेपाली सिनेमा हेर्नु पर्दैन भन्ने भाष्य बनाइएको थियो। र हलमा राम्रो हिन्दी सिनेमा चल्दाखेरि नेपाली निर्माता निर्देशकहरूले आफ्नो सिनेमालाई प्रदर्शन गर्नका लागि डराउनु पर्ने स्थिति थियो भन्ने पनि सुनिन्थ्यो। त्यो सत्य हो या होइन? अहिलेको सिने जगत अर्को अध्यायमा प्रवेश गरे जस्तो लाग्ने अवस्थामा पुगेको छ। किनभने हिजो बनेको सिनेमाको फर्मुला आज बनेको सिनेमामा छैन। आज कथा फेरिएको छ, शैली फेरिएको छ, प्रविधि फेरिएको छ, कलाकारको पुस्ता फेरिएको छ। हिजो जुन बेला शिव श्रेष्ठ, भुवन केसी, राजेश हमालहरूले दबदबा मचाएको फिल्ममा आज उहाँहरू इतिहास बनिसक्नु भएको छ र नयाँ अनुहारहरू सिने जगतमा आएका छन्। के बदलिएको छ? कथा बदलिएको हो, पात्र बदलिएका हुन्, प्रविधि बदलिएको हो अथवा बनाउने तरिका बदलिएको हो? एउटा गीत रेकर्ड गर्नका लागि मुम्बई जानुपर्ने अवस्था थियो, नेपालमा सम्भव थिएन। आज त्यो सुनिँदैन। नारायण गोपाल पछि उदित नारायण झा हुँदै अहिलेसम्मका कलाकारसम्म आउँदा बहुसङ्ख्यक कलाकारलाई बोकेर इन्डिया जानुपर्ने र इन्डियाका गायिकाहरूसँग गीत रेकर्ड गर्नुपर्ने, धेरैजसोमा आशा भोसलेदेखि लिएर लता मङ्गेशकर हुँदै अलका याग्निकसम्मका स्वरहरू सुन्न पाइन्थ्यो। तर आज त्यो अध्याय फेरिएको छ। यो के कारणले भयो? नेपालमा कलाकारको विकास, कलाकारिताको विकास भएर हो अथवा प्रविधिको विकास भएर हो? हिजो जस्तो हिन्दी सिनेमा चल्दै गर्दा नेपाली सिनेमा डराउनु पर्ने अवस्था पनि छैन। निर्माताहरूले सिनेमा बनाएका बनाइ छन्, चल्नेको चलेका छन्, डुब्ने डुबेका छन्। यो किन भइराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा नेपाली सिने जगतमा सिनेमा बनाएर मात्रै होइन, बनेका सिनेमाहरूको बारेमा चाहिँ लेखेर ती सिनेमाहरूको चर्चा गरेर सिने जगतमा अभ्यस्त भइसक्नुभएका, सम्पूर्ण सिने जगतलाई नजिकबाट निहाल्नुभएका, नेपाली सिने जगत मात्रै होइन, कलिउड, बलिउड, हलिउड सारा विषयमा जानकारी राख्नुहुन्छ। मैले उहाँलाई बहुआयामिक व्यक्तित्वको धनी भन्ने गरेको छु। त्यस्ता व्यक्तित्व प्रकाश सायमी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। मैले सम्पूर्ण रूपमा सिने जगतको कुरा गर्छु र पछिल्लो समय नेपालका मूर्धन्य कलाकारहरू विदेशिने र उतै ग्रिन कार्डका लागि लोभिने क्रम बढेको छ। यसले सिने जगतलाई के असर पार्छ त्यो पनि जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
आज अलिकति फरक विषयमा कुरा गर्नु मन छ।
हजुर।
मैले पहिल्यै सुरुवातमै यहाँको अन्तर्वार्ता लिँदा भन्थेँ, यहाँको रेडियोको आवाजबाट मन्त्रमुग्ध भएको। मैले पहिलोपटक यहाँलाई यहाँको अनुहार देखेको पत्रिकामा यहाँको फोटो देखेर, रेडियो सुनेर कस्तो मान्छे हुनुहुन्छ होला जस्तो लाग्थ्यो।
अब विषयमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले ठ्याक्कै रेडियोको आवाज भन्नुभयो, अलिकति रेडियोको पनि कुरा गरौँ।
हजुर,
रेडियोको आवाज भनेको चाहिँ त्यति बेला रेडियोमा जो गुन्जिन्थ्यो तिनीहरू हिरो हुन्थे। त्यति बेला आवाज सुनेर मान्छेहरू प्रेम गर्थे, होइन? आवाज सुनेर उनीहरूको बिहा हुन्थ्यो आवाजसँग, अब जस्तो अहिले तपाईँले नाम लिँदा लिँदै नायिका शर्मिला मल्ल र नायक कृष्ण मल्लको रेडियो नाटकको स्वर सुनेर उहाँहरू लभमा पर्नुभएको।
आवाजसँग अनुहार हेर्नु पर्दैन थियो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
ए, उहाँहरूको देखा भेट थिएन,
थिएन, आवाजै मन परेर होइन। अनि पछि उहाँहरूसँगै काम गर्नुभयो। अब एक पुस्ता हामी तिनीहरूलाई पनि हार्दिक श्रद्धाञ्जली र सम्मान अर्पण गरौँ जसले रेडियोमा आफ्नो एउटा शालीन युग बिताउनु भयो। जस्तो पाण्डव सुनवारदेखि उत्तरवर्ती उद्घोषकहरू, समाचारमा कृष्ण ताम्राकार, होइन, वासुदेव मुनाल, त्योभन्दा अगाडि रेडियो नेपालमा सबभन्दा पहिला अङ्ग्रेजीमा समाचार पढ्ने अब उमा त्रिलोक, त्यसै गरिकन शेखर मानन्धर, भोग्यप्रसाद शाह, प्रकाश मानसिंह, अनि हुँदाहुँदै पछि आएर तीर्थ भण्डारी, कमल प्रधान, उहाँहरूको एउटा युग आयो।
वासुदेव मुनाल, गोपाल बस्नेत,
उहाँ त धेरै पछि भयो अझै। अनि तीर्थ भण्डारीको ठाउँमा पछि दुर्गानाथ शर्मा आउनुभयो, होइन। अब एउटा खगेन्द्र नेपालीको एउटा समय थियो, युवा संसार, त्यसै गरिकन मणि राणा, निरोधराज पाण्डे होइन, अनि जस्तो रञ्जना सिंह, उहाँ अहिले अल इन्डिया रेडियोमा काम गर्नुहुन्छ।
मणि राणा,
त्यो उहाँहरूले एउटा वैभवशाली युग बिताउनु भयो। अनि रेडियोमा त्यस्तो आवाज लोकप्रिय भएर चर्चित भएर निरोधराज पाण्डेलाई त पछि फिल्ममा समेत पनि अभिनय गर्न अफर आयो। सिन्दुरमा उहाँले अभिनय गर्नुभयो निरोधराज पाण्डेले। अनि किरण खरेल, यी सबैहरूको एउटा आफ्नो एउटा समय थियो। अब हामी चाहिँ दोस्रो चरणमा आयौँ। हामी भनेको एफएमको युग पछि आयौँ।
यहाँको समकालीनहरू को को हुनुहुन्थ्यो? आवाजबाट चाहिँ हिरो बन्नेहरू?
मेरो समयमा चाहिँ अब मैले त पाण्डव दाईसँगै पहिला काम गरेँ, पाण्डव सुनुवारसँगै रेडियो नेपालमा। इन्द्रेणी कार्यक्रम भयो, अनि फेरि नाटक पनि गरेँ मैले रेडियो नेपालमा। त्यति बेला हामीलाई कसरेनीको कलाकारको रूपमा त्यो रेडियो नाटक पनि गर्थेँ, रङ्गमञ्चको नाटक पनि गर्थेँ।
अभिनय पनि गर्नुहुन्थ्यो यहाँले?
त रेडियो नाटकमा चाहिँ हामीलाई कसरेनीको कलाकार भनेर प्रति मिनट बोलेको 58 रुपियाँ दिन्थ्यो होइन, अनि करार गराउँथ्यो। अब त्यति बेला रेकर्डिङ गर्ने रेकर्डिस्टहरूको नाम पनि हामीले सम्झिनु जरुरी छ, जस्तो कृष्णराम मुल्मी होइन, सुदन खत्री, उहाँहरू अत्यन्त नाम चलेका रेकर्डिस्टहरू। उहाँले सुदन खत्रीले त पछि डेनी डेन्जोङपाको गीत पनि रेकर्डिङ गर्नुभयो, जस्तो त्यो कान्छीलाई घुमाउने काठमाडौँ सहर, हिउँभन्दा चिसो। अब रेकर्डिस्टहरूको पनि धेरै ठुलो योगदान थियो। अब अनि रेडियो नाटक खेल्दा खेल्दै हामीलाई रेडियो नेपालले कहिलेकाहीँ अतिथिको रूपमा बोलाउँथ्यो, हामीले कार्यक्रम चलाउँथ्यौँ, कहिलेकाहीँ मुक्तक वाचनहरू कार्यक्रम गर्थ्यौँ। अनि पछि एफएम आयो। एफएम आएको बेला त म त फिल्ममा व्यस्त थिएँ, तर एफएममा पनि एक दुईवटा कार्यक्रमहरू चलाउनलाई आग्रह गरेको हुनाले रेडियो नेपालले स्थापना गरेको 100 एफएम, जसलाई चाहिँ काठमाडौँ एफएम नाम दिएको थियो, त्यसमा मैले पहिलो एउटा कार्यक्रम चलाएको थिएँ, काठमाडौँ कलिन भन्ने। त्यो चाहिँ मैले एक दिन मात्र चलाएँ र त्यो निकै लोकप्रिय भयो। त्यसपछि मलाई प्राइभेटली अरू स्थापना भएको एफएमबाट चाहिँ बोलाइयो। अब मेरो समकालीन भनेर भन्ने बित्तिकै तपाईँको जस्तो रोबिन शर्मा, अनि अब रङ्गमञ्चमा मैले नै उद्घोषकको रूपमा ल्याएको हरिशरण लामिछाने, अनि अब हाम्रो अग्रज हुनुहुन्थ्यो धना लामा दिदी होइन, अनि पछि आएर हाम्रो श्री प्रधान, माया गिरीहरू पनि आउनुभयो। तर यो एउटा युग र एफएमको एउटा युग चाहिँ फरक रूपमा आयो। तर फेरि स्टेजको पनि अलग्गै थियो, फेरि स्टेजमा कार्यक्रम चलाउने फेरि अर्कै शैली थियो। स्टेजमा चलाउनेले फेरि दर्शकसँग संवाद स्थापना गर्नु पर्थ्यो, जसमध्येमा अब रालफाली सङ्गीत आन्दोलन सुरु भएपछि रालफाली सङ्गीत आन्दोलनको एकदमै प्रबल प्रस्तोताको रूपमा अब मन्जुल गायक यात्री आउनुभयो, उहाँको निकै लोकप्रिय थियो उद्घोषण। अनि हाम्रो विद्यार्थी सङ्गठनहरूको हुन्थ्यो कार्यक्रम कलेजहरूमा होइन, अब अनिराज सोबियोको अलग्गै, नेभी सङ्घको अलग्गै, अनि राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको अलग्गै, त्यस्ताहरूमा पनि अलिअलि बोल्नेहरू आउँथे। तर तपाईँले भनेको चाहिँ रेडियोको चाहिँ अर्कै एउटा चाम थियो।
यो मैले किन जोडेँ भने मैले यहाँलाई देखेकै थिएन कि यहाँको आवाजमा मन्त्रमुग्ध मैले भन्न सक्दिनँ है, त्यो कालजयी स्वरहरू भनेर तपाईँ जब रेडियोमा बोल्नुहुन्थ्यो त्यो आवाज आउँथ्यो नि।
हजुर,
अनि हामी कहिलेकाहीँ यसो साथीभाइहरू बसेर रेडियो सुन्दाखेरि अरूको चाहिँ हामीलाई उद्घोषक बोल्यो भने त्यो बन्द गरेर बरु त्यसले गीत बजायो भने गीत सुन्न मन लाग्ने, यो प्रकाश सायमीको चाहिँ गीत नसुन्ने बरु उहाँ बोलेको सुन्न मन लाग्छ भने ठ्याक्कै उल्टो थियो क्या यहाँको होइन। त्यति बेलादेखि कुरा हुन्थ्यो। जब यो सामाजिक सञ्जालको दुनियाँ आयो, टेलिभिजन अथवा स्क्रिनमा यहाँलाई देखेपछि आवाज र यहाँको तुलना गरेर बल्ल चिन्नेर हेर्ने भयो क्या, हो त्यस्तो मान्छे हो म यहाँको।
हजुर
अनि यहाँ बोल्दाखेरि कता कता मैले प्रश्न सोद्धा म आफू बोले चाहिँ फिक्का जस्तो लाग्छ क्या यो अन्तर्वार्तामा, कहाँ के नपुग्या जस्तो, के नपुग्या जस्तो।
हजुर, होइन, अब त्यो त एकदम फरक हुँदो रहेछ। जस्तो अब धार्मिक कार्यक्रममा बोल्नेहरूको आफ्नै शैली थियो त्यति बेला, खेमराज केशव शरण, पुरुषोत्तम सापकोटा होइन, अब साहित्य कार्यक्रममा दाल निधि, अब यो लाइभ रिपोर्टिङ गर्नेहरू अलग्गै शैलीका हुन्थे। अनि एउटा चर्चामा नआएको तर रेडियोमा उहाँको पनि धेरै राम्रो उहाँले बोल्नुहुन्थ्यो। उहाँको चाहिँ नाम चाहिँ के थियो भने रामविक्रम सिजापति होइन। अहिले तपाईँले भन्दाखेरि मलाई ठ्याक्कै के याद आयो भने कोही कोहीले गीत बजाउँदाखेरि त्यो गीतको बारेमा जब कथा भन्नुहुन्थ्यो नि, त्यो गीत कहिले लेखिएको कसरी,
यहाँले यस्तो मजाले भन्नुहुन्थ्यो कि कहिले काहीँ भेटिन्छ अर्काइभमा भने अझै सुन्न मन लाग्छ क्या, यति मजाले भन्नुहुन्थ्यो त्यो राति पख होइन।
हो
जब यहाँको रेडियोको कार्यक्रम सुरु हुन्थ्यो नि सारा संसार बिर्सिने हुन्थ्यो। अब त्यो जमाना गयो है, त्यो अध्याय गयो, अब कसैलाई फुर्सदै छैन त्यो रेडियो सुन्ने होइन, सबै सामाजिक सञ्जालमा छन्।
गयो जस्तो लाग्छ, अब गयो जस्तो लाग्छ, छैन। त्यति बेला तपाईँले रमाइलो कुरा सम्झाउनु, रेडियोमा राति कार्यक्रम चलाउने भनेर म गएँ, मलाई दिउँसो बिहान भ्याउँदिनँ म राति चलाउँछु। अनि उनीहरू हाँसे, राति कसले सुन्छ? अनि
तपाईँको त्यो अजर अमर स्वरहरू भन्दै आउनुहुन्थ्यो नि,
अनि त्यहाँबाट राति कसले सुन्छ भन्ने प्रश्न आयो। अनि उनीहरूले नै भन्यो त्यो के अरे टार्गेट अफ पिपुल भन्ने हुन्छ नि, टार्गेट अफ पिपुल को त भन्दाखेरि चाहिँ हस्पिटलमा बिरामी कुरुवा बस्नेले सुन्छ एउटा मेरो श्रोता, अर्को नाइट ट्याक्सी चलाउँदाखेरि ग्राहक पर्खेर बस्ने ड्राइभरले सुन्छ
अनि सेक्युरिटी गरेर गार्ड बस्नेले पनि सुन्छ होला।
भनेर मलाई त्यसरी हेपेर भन्यो क्या, यतिले बाहेक कसले सुन्छ तपाईँको प्रोग्राम भन्यो। तर मैले चाहिँ के सोचेँ भने यो प्रोग्रामले म राति चाहिँ फेरि रेडियो सुन्ने एउटा योग बिउजाउँछु भन्ने मलाई विश्वास भयो होइन। अनि त्यो पनि फेरि 8 देखि 9 भन्दा उता त झन् डराउँदो रहेछ मान्छे प्रोग्राम चलाउन। अनि किनभने 9 बजेपछि त भारतीय टेलिभिजनहरूमा गजब गजबको कार्यक्रम आउँथ्यो, कौन बनेगा करोडपति होइन, अनि यो के सारेगमाहरू आउँथ्यो, तिनीहरूसँगै जुध्यो फेरि मेरो हेर्नुहोस् है।
त्यो त प्राइम टाइम जस्तै भयो।
तर मेरो श्रोताको साथले, मैले पढेको कुराको सरस्वतीको साथले र मेरो प्राविधिक मित्रको सहयोगले त्यो रातिको कार्यक्रम कौन बनेगा करोडपति आइरहेको बेला पनि मैले कार्यक्रम चलाएँ र त्योभन्दा पनि बढी मेरो प्रोग्राम सुनेर पत्रहरू पठाउँथे मान्छेले। भनेपछि फेरि म त अलिकति बोझिलो पनि कार्यक्रम चलाउँथेँ, कहिले कहिले साहित्यिक किताबको कुरा पनि गर्थेँ, तैपनि मान्छेको त्यो अग्रसरता भव्य नै देखियो।
कति भयो रेडियोसँग यहाँको सम्बन्ध विच्छेद जस्तो भएको?
मेरो अहिले त भर्खर भर्खरै हो, अब 1-2 वर्ष भयो।
तपाईँको मैले तपाईँले उज्यालोमा कार्यक्रम चलाउँदाखेरि मैले त्यहाँ पठाएको पढ्नु भएको थियो क्या, तपाईँले मोबाइलबाट तुरुन्तै पढ्नु भएको थियो, त्यसपछि म जोडिया हो क्या हजुरसित।
त्यो त अझै पछि भयो।
पछि भर्खरको कुरा हो यो।
हजुर, मेरो पहिलो चरण सुरु भएको त रेडियो सगरमाथामा। रेडियो सगरमाथामा 2 वर्ष मैले कार्यक्रम चलाएँ। त्यो 2 वर्ष काठमाडौँमा मुभमेन्ट नै भयो एउटा, मतलब कार्यक्रम बेलुका हुने, दिउँसो सबै भेट हुने। हिजो एकजना एफएममा काम गर्ने भाइ भेट हुनुभएको थियो, कवि पनि हुनुहुन्छ उहाँ, छविरमन सिलवाल। उहाँले के भन्नुभयो भने त्यो बेलुका कार्यक्रम नसुनेपछि जीवनै के हो के हो जस्तो लाग्थ्यो मलाई थियो।
त्यस्तो समय थियो क्या एकपटक।
अनि भोलि प्रकाश सामीको कार्यक्रम कहाँ छ, हामी त्यहाँ जानुपर्छ भनेर भन्ने उनीहरूको हुन्थ्यो अरे होइन। अनि पछि अफिस खोलेँ मैले श्रोताहरू भेटघाट गर्नुको लागि, श्रोता क्लब खोलेँ।
श्रोता क्लब
अहिले पनि गुगल गर्नुभयो भने
तपाईँको सबैभन्दा बढी आर्जु विष्ट सल्यानी सबैभन्दा बढी तपाईँको कार्यक्रममा गुन्जिने।
है। अनि आर्जु सल्यानी त अहिले आफै पनि पोखरामा एउटा एफएमको स्टेसन म्यानेजर हुनुहुन्छ। अनि त्यति बेला त्यो कार्यक्रम सुनेर जति कार्यक्रम सुन्थ्यो काठमाडौँमा हुन्थ्यो तिनीहरू अफिसमा भेट्न आउँथे। अनि अफिसमा हामीले अब म नआउन्जेल त त्यहाँ के के पढ्ने व्यवस्था गर्नु पऱ्यो नि त। हामीलाई कसैले गोर्खापत्र फ्री दिन्थ्यो, कसैले अरू दैनिक पत्रिकाहरू फ्री दिन्थ्यो। त्यसरी लाइब्रेरीको संस्कार पनि विकास भयो। अनि त्यो कोपुन्डोलमा हामीले एउटा घरमा अफिसै खोल्यौँ, भावक अभियान भेटघाट कार्यक्रम गर्नलाई भनेर भावक अभियान नेपाल भन्ने कार्यालय खोल्यो। अब त्यस्तो किसिमको घटना र अनि पछि गुगलले पनि नेपालमा श्रोताहरूको क्लब गठन गरेर पहिलो पिकनिक गएको यो 2000 इस्वी सम्वतमा भनेर गुगलमा पनि आयो होइन।
ए,
तर त्यो पहिलो चाहिँ होइन फेरि खास, पहिलाको चाहिँ रेकर्ड रहेन होला। 2037, 36, 35 सालतिर पनि रेडियो नेपालको श्रोताहरूको एउटा क्लब खुलेको थियो। त्यो चाहिँ डाँफे रेडियो श्रोता सङ्घ भन्ने थियो। त्यसको कार्यालय चाहिँ बालाजुको त्यो भगवान पाउ भन्ने ठाउँ जाने बाटो त्यहाँनिर थियो। त्यो डाँफे श्रोता क्लबसँग चाहिँ म अलिअलि परिचित पनि थिएँ। र त्यो अब तपाईँले अहिले भनेपछि के याद आयो भने गीतको बारेमा बोल्दा गीत यति मिठो हुन्छ, अनि गीत सुन्न थालेपछि मान्छेले हामीले बोलेको कहाँ सुन्छ र भनेर छोटो बोल्नु भन्थ्यो मलाई पनि।
तर तपाईँको त त्यस्तो हुन्थेन कि, उल्टो गर्नुभयो क्या।
मैले उल्टो गरेँ होइन, गीत छोटो बजाउने मैले धेरै बोल्ने भयो।
यहाँ बोलेर सुन्नेपछि मान्छे मोहित हुने। अब हामी एउटा प्रसङ्ग कुरा गर्दै थियौँ, अलिकति यो यति आउनै पर्ने थियो।
फेरि यो उहाँप्रति सम्मान राखेर
जसरी त्यो रेडियोको अध्याय सकियो, एफएमको अध्याय सकियो, अझै टेलिभिजनमा आउने सिरियलको पनि अध्याय सकियो, आज प्रविधिले हामीलाई कहाँ पुर्यायो।
सकियो।
सिनेमाको चाहिँ के छ? नेपाली सिनेमा जगत जति बेला यहाँले सिमाना बनाउनु भयो अथवा आमा भन्यो अथवा कुमारी भन्यो अथवा साई नेपाल चलचित्र संस्थान जे थियो त्यति बेला, त्यो स्थितिबाट आजको दिनमा, आज मैले अघि यहाँलाई अनौपचारिक रूपमा भने मेरै गाउँको एकजना भाइले मिज्जू भन्ने फिल्म बनाएको छ, दोस्रो फिल्म, त्यो विशेष सोमा बोलाएको, म जान पाएन, यहाँको अन्तर्वार्ताले मैले त्यो पनि भने। यो मिज्जूसम्म आइपुग्दा त्यो बेलादेखि आजसम्म र यहाँले बिचमा सिनेमा बनाउँदाको अवस्थामा नेपाली सिनेमा जगतको उलटपुलट चाहिँ के देख्नु भएको छ यहाँले?
नेपाली सिनेमा अस्ति हामीले चितवनमा एउटा फिल्म, पुरानो फिल्म देखायौँ, जीवन रेखा। यो नेसनल फिल्म डेभलपमेन्ट कर्पोरेसनको त्यो बेला साई नेपाल चलचित्र संस्थानको निर्माणमा बनेको फिल्म, यसलाई अहिले फिल्म विकास बोर्ड र शिवश्रेष्ठ फाउन्डेसनले त्यसलाई प्रस्तुत गर्यो। त्यो फिल्म हेरेपछि निर शाहजीले मलाई र मेरो एकजना मित्र देवेन्द्र मानलाई के भन्नुभयो भने, 43 वर्ष अगाडि बनेको फिल्म र अहिले बनेको फिल्ममा के फरक भयो त, खोइ उस्तै त रहेछ भन्नुभयो उहाँले। एउटा फिल्ममा लामो समय गुजारेको एउटा व्यक्तिले त्यो अनुभूत गरेको कुरा, त्यो उद्बोध गरेको कुराबाट म बडा सशङ्कित भएँ। किन अहिले फरक एउटै मात्र कुरा भयो, टेक्नोलोजीहरू नयाँ आयो, प्रविधि नयाँ आयो, तर हामीले सृजनशीलतामा अरू गर्ने काममा हामी पछि पऱ्यौँ,
सिर्जनामा नयाँ रूप देख्नु भएन।
देखिएन। भर्खरै यो तेस्रो कर्णाली फिल्म महोत्सवमा म एउटा अतिथिको रूपमा गएको थिएँ। कर्णाली फिल्म महोत्सवका संरक्षक हाम्रो भवानी राणाले मलाई र नायिका शर्मिला मल्ललाई के सोध्नुभयो भने, पहिला फिल्म बनाउन गाह्रो कि अहिले गाह्रो, उहाँको प्रश्न थियो। मैले भने प्रश्न त्यो होइन, पहिला फिल्म बनाउन महँगो थियो कि अहिले फिल्म बनाउन महँगो छ, त्यहाँबाट प्रश्न सुरु हुन्छ। पहिला फिल्म बनाउन महँगो थियो किनभने पहिला रिल किन्नु पर्थ्यो, होइन? अब हामी रिलको युगको कुरा गरौँ, रिलको युग पनि गइसक्यो उमेशजी, होइन, चिप्समा आयो।
अहिले त चिप
तर अहिले पनि भन्ने बेलामा त के भन्छ भने फलाना हिरो रियल लाइफमा र रिल लाइफमा भनेर लेख्छ नि त, लेख्छ कि लेख्दैन?
रिलकै कुरा छ,
रिलकै कुरा छ, जबकि अहिले रिलमा फिल्म बन्दैन, होइन, रिल भन्ने अहिले छैन खासमा, तर रिल भन्ने चिज अझै पनि छ, फेरि हेर्नु त भन्छन्।
रिल भन्ने त एउटा एप्स नै आइसक्यो नि। रिल कि रियल त भन्छन्,
अब अहिले त सामाजिक सञ्जालमै रिल्स भन्ने सुरु भइसक्यो भने रिलले कस्तो जग गाडेको रहेछ त।
भइसक्यो त्यही त
त्यो रिलको युगमा फिल्म बनाउँथ्यौँ हामी, रियल फिल्म बनाउँथ्यौँ, होइन?
हो।
रिलको युगमा फिल्म बनाउन कति गाह्रो थियो भने तिनवटा कुरा सम्झिन्छु म। त्यो रिल 450 फिटदेखि 500 को हुन्थ्यो, त्यो एउटा क्यान भन्थ्यो त्यसलाई, त्यो रिल घुम्थ्यो, त्यसलाई क्यामराम्यानले चाहिँ त्यो खिच्नुभन्दा अगाडि त्यसलाई क्यान भन्थ्यो, त्यो खास म्यागजिन पनि भन्छ त्यसलाई। त्यो म्यागजिन क्यामेरामा चढाएर त्यो घुम्न थालेपछि त्यसको आवाज सुनेपछि प्रड्युसरको अनुहारको रङ बिस्तारै चेन्ज हुन्थ्यो, किन त्यो रिल जति घुम्यो त्यति खर्च बढ्थ्यो, होइन?
ए गयो भने गयो, हामी कोडाक र कोनिकाको त्यो क्यामेरामा हालेर खिच्थ्यौँ नि, त्यस्तै हो, खर्च भयो भने भयो।
गयो, हो, अब गयो, अब त्यो रिवाइन्ड गरेर मेट्नु पनि मिल्दैन, हेर्न पनि मिल्दैन, फेरि भयो।
ए काहीँ मिस्टेक भयो भने खर्च हो त्यो।
जस्तो त्यति बेला सबै फिल्म कसरी बन्थ्यो भने अँध्यारोमा खिच्यो, खिचेर लगेर ल्याबमा नलगेसम्म थाहै हुँदैन थियो, खिचेको आयो कि आएन, वा त्यो मान्छेको खिच्दा हात काटियो कि कान काटियो कि वा टाउको आधा मात्र आयो कि वा खिचेको मिल्दैन थियो।
ए हेर्न मिल्दैन थियो, त्यसलाई हामी एनालग सिस्टम भनेर भन्यौँ होइन।
4 महिनापछि 5 महिनापछि मात्रै हेरिन्थ्यो, होइन?
कस्तो भयो भयो
भयो भयो, पुरा विश्वासका साथ फिल्म बनाउनु पर्थ्यो, होइन?
बाफ्रे।
अहिले कलाकारले फिल्म आफू खेलेको रोल तुरुन्तै हेर्न पाउँछ, ए भएन म फेरि गर्छु भन्न पाउँछ। भनेपछि पहिलाभन्दा धेरै सजिलो भयो प्रविधिले। महँगो पहिला किन थियो भने त्यो रिल मगाउनलाई हामीसँग क्षमता थिएन, हामी कहाँ उत्पादन हुँदैन थियो। हामीले सिङ्गापुरको एलेक्जेन्डर रोडबाट मगाउँथ्यौँ। त्यो मगाउनलाई ब्याङ्कमा एलसी खोल्नु पर्थ्यो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर लेटर अफ क्रेडिट खोल्नु पर्थ्यो, अनि डलर भर्नु पर्थ्यो, अनि पैसा भएर पनि फेरि मलाई यति चाहियो भनेर मगाउन पाइँदैन, सरकारले तोकिदिएको 50 वा 60 भन्दा बढी मगाउन पाइँदैन। अब खिच्दा खिच्दै धेरै लाग्यो भने फेरि उसले ब्ल्याकमा किन्नु पर्थ्यो, उसले फेरि किन्न पाउँदैन थियो। त्यस्तो दुःखले बनेको फिल्मको इतिहास थियो हाम्रो, जुन समयको बारेमा निर शाहजीले कुरा गर्नुभयो हामीसँग, महँगो भयो एक, होइन?
अनि महँगो भयो त्यो।
अनि त्यो रिल फेरि पिक्चरको अलगै हुन्थ्यो, बोलेको अलगै हुन्थ्यो,
ए छुट्टै छुट्टै हुन्थ्यो।
छुट्टा छुट्टै हुन्थ्यो। पिक्चरको क्यामेरामा हुन्थ्यो, बोलेको नागरामा हुन्थ्यो। हेर्नुहोस्, फेरि दुईवटा मान्छे चाहिन्थ्यो, खिच्ने मान्छे क्यामेराम्यान चाहियो, बोलेको रेकर्ड गर्ने साउन्डम्यान चाहियो। त्यो कारणले गर्दा त्यो क्ल्याप बजाउने चलन सुरु भएको। अहिले क्ल्याप किन आयो कसैलाई थाहै छैन। क्ल्याप किन आयो भने त्यो बोलेको र खिचेको म्याच भयो कि भएन सिङ्क्रोनाइज हुनलाई त्यो काठ ठोक्थ्यो।
सिन्क्रोनाइज।
अहिले चाहिँ फेसन भएको छ क्ल्याप भनेको, तर खास क्ल्याप त्यो कारण आयो।
एहे
इतिहास नबुझिकनै हामी अहिले 60 वर्षमा प्रवेश गऱ्यौँ, तर हाम्रो 60 वर्ष अगाडिको इतिहास चाहिँ बडा दुखान्त छ। र हामी अझै भनौँ
अझै ब्ल्याक एन्ड व्हाइट र सिनेमा स्कोप त बन्दैन थियो नि हाम्रो सिनेमा।
होइन, हामी कहाँ साइलेन्ट फिल्मै बन्दैन थियो। भारतले त कति दुःख गरेको छ। भारतको
त्यो साइलेन्ट फिल्म जस्तो हामी उसको हेर्छौँ नि, के अरे हाम्रो साइलेन्ट फिल्मका चार्ली च्याप्लिनको, तिनको त आवाज त्यो जानी जानी कट नआएको हो कि।
चार्ली च्याप्लिनको होइन, पहिला क्यामेरामा साउन्ड थिएन, साउन्ड आउनलाई नै 1895देखि 1924सम्म विश्वभरि नै सङ्घर्ष भयो, क्यामेरामा साउन्ड कसरी ल्याउने नसकेर त्यसको कैयौँ खोजी भयो।
ए नसकेर हो, नजानेर।
त्यो क्रममा एउटा हलमा फिल्म देखाउँदा देखाउँदै फिल्मको रिल जलेर सबै फिल्ममा मख हल आगो लागि भयो। फेरि हल आगो लागि भएपछि सिनेमाले मान्छे मार्दो रहेछ भनेर हल्ला फैलिएर फेरि सिनेमा बनाउनेलाई जेल थुन्न थाल्यो। त्यो सबै दुःख त उनीहरूले पो गरेका थिए त विदेशीहरूले, जसमध्ये हङ्गेरी पर्छ, जर्मनी पर्छ, त्यसपछि अमेरिका अलिक पछि आयो, फ्रान्स पर्छ होइन, अनि पछि यो रसियनहरू आयो। 1916मा जब लेनिनले रुसलाई नेसनलाइज गर्यो, बोल्सेविक क्रान्ति भयो, त्यसपछि रुस एकीकरण भयो। रुस एकीकरण नेसनलाइज भइसकेपछि भ्लादिमिर ई लेनिनले के गरिदिनु भयो भने फिल्मकै एउटा विद्यालय खोलिदिनु भयो। ती कम्युनिस्ट नेता भए पनि फिल्मप्रति आकर्षित थिए उनीहरू, अब अहिलेका यहाँका जस्ता थिएनन् उनीहरू भनौँ न। अनि भ्लादिमिर ई लेनिनले त्यो फिल्म विद्यालय खोलिदिएपछि तीनजना डाइरेक्टरलाई उनले त्यहाँ वैतनिक रूपमा राखे, जसमध्ये एउटा भर्तोव, अर्को कुलेसाओ र अर्को एकजना चाहिँ सोल्जेनिच, अलेक्जेन्डर सोल्जेनिच। अनि यी तीनजनाले फिल्मलाई पढाए अरू काम गर्नेहरूलाई। अनि त्यो तर पढाए पनि खिच्ने चाहिँ त्यही मुख चलचित्र, साइलेन्ट। अनि 1926मा जब अमेरिकामा एउटा फिल्म डाइरेक्टर आउनुभयो एलन क्रसल्यान्ड भन्ने, अनि उहाँले बल्ल बोल्ने चलचित्रको खोजी गर्नुभयो। त्यो पहिलो फिल्म थियो the jazz singer भन्ने। 1926 अक्टोबरमा त्यो फिल्म प्रदर्शन भयो। तर त्यो फिल्म आउनुभन्दा अगाडि पनि कोसिस भइरहेको थियो। कस्तो कोसिस भने हलमा पर्दामा फिल्म लाग्ने, बोल्नेहरू चाहिँ अँध्यारोमा तल लुकेर बस्ने, अनि जे जे सिन चलेको थियो त्यो माइकबाट बोल्ने उनीहरूले।
त्यो त मिस्टेक पनि हुन सक्थ्यो,
अनि त्यसो गर्दा अलिअलि रमाइलो माने मान्छेले, ओहो मिठो राम्रो हुने रहेछ भनेर होइन। अब हेर्नुहोस्, 1895देखि 1925सम्म
नत्र त्योभन्दा अगाडि साइलेन्स नै थियो। हामी नेपालीले पनि साइलेन्स मुभी बनायौँ।
हामीलाई त फिल्मको इतिहासै थाहा थिएन त्यो बेला, किनभने जुद्ध शमशेरले उसको नाममा जुद्ध सडक बनेपछि उसले दिएको जग्गा दान दिएको बेलामा एकजना इन्जिनियर नरबहादुर थापाले म सिनेमा हल खोल्छु भनेर न्यु रोडमा उसले आफ्नो जग्गामा फिल्म हल बनाउँछु भन्दाखेरि जुद्ध शमशेरले बनाउन दिएन आफ्नै भक्तलाई पनि। उसले के भन्यो भने सिनेमा बन्यो भने मान्छेले कोपरा बेचेर पनि फिल्म हेर्छन्, मान्छे बिग्रिन्छ भनेर रोकिदियो उसले। कोपरा भनेको त्यो पिसाब फेर्ने बाँडो, अनि त्यो बेचेर पनि फिल्म हेर्छ, मान्छे बिग्रिन्छ भनेर दिएन। अब फेरि काठमाडौँ विकसित भइसकेको थियो। काठमाडौँमा सिनेमालाई त्यति बेला सिनेमा भन्थ्यो। सिनेमा भनेको चाहिँ नेवारीमा बिग्रेर जाऊ भनेको खासमा
ए
सिनेमा,
सिनेमा होइन, सिनेमा।
सिनेमा छ सिनेमा भन्यो भने तिमी बिग्रेर जाऊ होइन। अनि नेवार जाति र समुदायमा त झन् सिनेमा भनेको झन् बिग्रिने चिज हो भन्ने थियो, जबकि खासमा नेवारले गर्नु पर्थ्यो त्यो काम, किनभने नेवारसँग पैसा थियो त्यो बेला। टिबेटको लडाइँको लागि नेवारहरूले पैसा दिन्थ्यो राणाहरूलाई, भारतसँग लड्नको लागि, अङ्ग्रेजसँग लड्नको लागि काठमाडौँको व्यापारीले पैसा दिन्थ्यो। नेवारहरू यहाँ व्यापार गर्थे, ल्हासा जान्थे, पैसा थियो। फेरि नेवारहरू कल्चरमा रुचि लिन्थे, किनकि त्यो दशावतार देखाउँथ्यो, दबु प्याखा भन्ने हुन्थ्यो, खड्ग जात्रा हुन्थ्यो, अनि खप्याखा भन्ने हुन्थ्यो। खप्याखा भनेको खर्पन जस्तोले बनाएर, ख भनेको चाहिँ खर्पन नै भयो, खर्पन जस्तोमा माथिमा स्टेज बनाएर ड्रामा देखाउँथ्यो नेवार। मतलब नेवारहरू सांस्कृतिक जाति थियो नि त। त्यही भएर त नेपालले आज विश्वभरि एउटा इतिहास एउटा त बनाएको छ नि। त्यो के भने संसारको एउटा मात्र देश हो नेपाल जहाँ राजधानीमा सबभन्दा बढी जात्रा छ। भारतको राजधानी दिल्ली हो, त्यहाँ जात्रा छैन, जात्रा कलकत्तामा हुन्छ उनीहरूको, उता बेङ्गलोरमा हुन्छ, तर दिल्लीको आफ्नो कुनै राष्ट्रिय जात्रा हुँदैन होइन। अमेरिकाको न्युयोर्कमा हुँदैन, अन्त हुन्छ, तर देशको आफ्नो राजधानीमा यस्तो भव्य जात्रा हुने ठाउँ चाहिँ यही देश एउटा हो।
त्यो नेवार संस्कृतिको कारण
संस्कृत जस्तो महिनौको रथयात्रा छ होइन, कुमारी रथयात्रा हुन्छ, भेलु भनेको भैरव रथयात्रा हुन्छ, गणेशको रथ तान्ने चलन छ, सेतो मच्छिन्द्रनाथको रथ तान्छ, अनि फेरि रथ जुदाउने जात्रा हुन्छ।
जात्रै जात्रा।
भनेको एउटा मात्र देश संसारमा जसको राजधानीमा सबभन्दा बढी जात्रा हुन्छ, अरू कुनै मुलुकको त्यस्तो चलन छैन। त्यसले गर्दा जात्रामा, पर्वमा, नाचगानमा रुचि भइकन पनि नेवारले फिल्म बनाउने आँट गरेन, किनभने जुद्ध शमशेरले आफ्नै त्यो भक्तलाई नै, इन्जिनियर नरबहादुर थापालाई यो सिनेमा हल बनाइस् भने मान्छे यहाँ कोपरा बेचेर फिल्म हेर्छन् भनेपछि उसले सिनेमा हल बनाउने आइडिया क्यान्सल गरेर त्यो आफ्नो जग्गामा भूगोल पार्क भन्ने जुन अहिले छ त्यो बगैँचा बनाइदिनु भयो उहाँले, नत्र त्यहाँ हल बन्थ्यो। त्यही उहाँको जग्गा पछि साँगुरेर नेपाल ब्याङ्कले अलिकति, गोर्खापत्र संस्थानले अलिकति, कसले कसले लिएर त्यो जग्गा सानो अहिले पार्क हुन गयो, नत्र त्यो ठुलो थियो पहिला।
अनि पहिलो सिनेमा
अब त्यहाँ सिनेमा हल बन्छ भन्ने कुराको कन्सेप्ट त्यति बेलादेखि थियो र छ। ठिक त्यसको अगाडि पारिपट्टि पहिलो सिनेमा हल बन्यो पछि, होइन, काठमाडौँ टाउन हल भन्ने, त्यो कृष्ण भाइ चित्रकारले बनाउनु भयो।
रञ्जना पहिलो होइन? ए
अनि त्यो काठमाडौँ टाउन हल भनेको चाहिँ भाषण पनि गर्न मिल्ने, बेला बेलामा फिल्म पनि हेर्न मिल्ने किसिमको एउटा त्यस्तो हल बन्यो। त्यो धेरै पछि मात्रै बनेको। अनि त्यही हललाई पछि अर्को नामाकरण गरियो जनसेवा सिनेमा हल भनेर।
ए विशाल बजारमा हो त्यो,
हो, जनसेवा सिनेमा हल चाहिँ नेपालका तीनजना धनाढ्य व्यक्तिहरूले त्यसमा पार्टनरसिप गर्यो। एउटा कृष्णभाइ चित्रकार, अर्को दयाराम भक्त माथेमा, अनि अर्को पीयुष के अरे भुवनेश्वर अमात्य, नेवार दाजु।
सबै नेवार दाजुभाइ पर्नुभएछ फेरि।
भुवनेश्वर अमात्य भनेको हाम्रो अहिलेको चर्चित गायक योगेश्वर अमात्यको बुवा। अनि हलवाला तिनजनामा अर्को एकजना चाहिँ चित्रकारजी हुनुभयो, उहाँ कालीमाटीको। अनि अर्को चाहिँ हाम्रो दयाराम भक्त माथेमा, उहाँ चाहिँ त्यति बेला राजा त्रिभुवनको नि साथी, निकटवर्ती, र पछि महेन्द्रसँग पनि उहाँको राम्रो थियो। पछि त्यो हलको लोकप्रियताप्रति के कसो भएर अग्निकाण्ड भयो, होइन, त्यो त इतिहासको ठुलो एउटा क्रान्तिकारी चरणमा पुग्यो। त्यो हल बनेपछि त्यसको नाम जनसेवा, जनतालाई सेवा गर्ने उद्देश्यले। अब मैले त्यो हलमा फिल्म हेर्ने सौभाग्य पाइनँ, तर मेरा पिताजीले, मेरा काकाहरूले भन्नुभयो अनुसार त्यो हल एकदमै सोफिस्टिकेटेड थियो, सोफाहरू भयङ्कर राम्रो राम्रो, चेयर होइन सोफामा फिल्म हेर्ने त्यो बेलामा, होइन।
त्यो बेला
जब हल आगो लागि भएर त्यहाँ मान्छेले सामान चोरेर लगे, कतिले सोफै बोकेर गए। अब हेर्नुहोस्, त्यो हल आगो लागि हुँदाखेरि जुद्ध बारुण यन्त्र भन्ने त्यही थियो। कहाँ थियो भने हलको ठिक अगाडि 11 पाइलामा त्यो हल निभाइएन।
निभाइएन भनेको ठ्याक्कै अहिलेको जस्तै।
अहिले जुन ठ्याक्कै इतिहास फेरि दोहोरिन्छ भने जस्तै
कति सालतिर हो यो?
2018 साल
हल जलिरह्यो, दमकल रहिरह्यो, त्यही
हल जल्यो। त्यति बेला त्यहाँको काठमाडौँको थानेदार हुनुहुन्थ्यो चन्द्रबहादुर थापा, उहाँले जनतालाई अघि नबढ्न आह्वान गरिरहनु भयो। अनि त्यति बेला एकदम चर्चित पुलिस अफिसर हुनुहुन्थ्यो हाम्रो यमबहादुरजी, उहाँले पनि सावधान गरिरहनु भयो। तर दमकल त्यहाँसम्म आउन सकेन, बिचमा मान्छे सोधिए। अब यसमा कसको के रोल छ होला?
के होला यो
अब त्यो खरानी ग्याङदेखि यो खरानी कथासम्म आउँदाखेरि कनेक्सन, अब को हो आगो लाउने, छानबिन समिति बन्यो।
कनेक्सन छ?
कैयौँ पटक पदमबहादुरजी अनि हाम्रो विष्णु प्रसादजीहरूको संयोजकतामा पनि बन्यो। शम्भुप्रसाद गेवाली त्यो कमिटीमा रहनुभयो, तर त्यो अग्निकाण्डको कहिले कुनै रहस्य खुलेन। र हलमा लगानी गर्नेहरू तिनजना तिनतिर तितर-बितर भए। किन हल आगो लाग्ने बेलासम्म कृष्णभाइ चित्रकार, साहु कृष्णभाइ चित्रकार अलग भइसक्नु भएको थियो। अनि हाम्रो दयाराम भक्त माथेमा र उहाँको भान्जा भुवनेश्वर माथे मात्रै हुनुहुन्थ्यो। अनि त्यो बेला अहिलेभन्दा बढी हल थियो काठमाडौँमा, हेर्नुहोस्।
हजुर,
त्यहाँ सेवा थियो, त्यहाँबाट 11-12 घर पर रञ्जना सिनेमा हल थियो।
रञ्जना।
अब रञ्जना सिनेमा हल मैले अपुष्ट सुनेअनुसार रञ्जना भनेको तत्कालीन राजा महेन्द्रको पत्नी रत्न राज्यलक्ष्मी देवी शाहको अर्को नाम हो भनेर भनिन्थ्यो, होइन। उहाँले गीत पनि लेख्नु भएको छ महारानीले रञ्जना शाह नामबाट। अनि त्यो रञ्जना सायद उहाँलाई नै खुसी बनाउन उहाँको नाममा खोलिएको भन्ने कुरा त्यो बुझिन्छ। तर त्यसको साउ चाहिँ राजबहादुर श्रेष्ठ, हाम्रो हरि श्रेष्ठजीहरू हुनुहुन्थ्यो। अनि श्रेष्ठ परिवारको एउटा ज्वाइँले फेरि काठमाडौँ ललितपुरमा अशोक हल खोल्नुभयो, दोस्रो हल, होइन, अहिले पार्टी प्यालेस।
ए अहिले पार्टी प्यालेस भएको छ।
अनि जमलको चेम्बर भवन भएको ठाउँमा एउटा हल थियो, त्यो हलको नाम चाहिँ मलाई लाग्छ श्री सिनेमा हल। अनि अहिले अमेरिकन एम्बेसडरको जुन त्यो रेस्ट हाउस भनेर फ्लोरा दरबार छ नि, फ्लोरा दरबार भन्छ, त्यहाँ एउटा प्रभा हल भन्ने थियो। त्यो प्रभा हल झन् यति ऐतिहासिक हल थियो कि खास त्यो प्रमा राज्यलक्ष्मी देवी शाहको नाममा बनाइएको हो। प्रमा हल हुनुपर्ने तर प्रभा हल भन्थ्यो।
त्यो हलमा पहिलो पटक त्यति बेलाका राजा महेन्द्रले दार्जिलिङबाट निम्ताइएका सङ्गीतकार गायक अम्बर गुरुङको नौलाख तारा उदायो धरतीमा आकाश हाँसेछ त्यही सुन्नुभयो र त्यही सुनेर नै उहाँले नेपालमा बस्न उहाँलाई आग्रह गर्नुभयो र त्यही हलको कारणले उहाँले राजासँग निकट हुन पाउनुभयो। अहिले त्यही कारण उहाँकै कारणले हामी अहिले नयाँ राष्ट्रगान सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली गाइरहेका छौँ, होइन?
उहाँले सङ्गीत गरेको
त्यो चाहिँ प्रभा हल भयो, त्यो हल पनि छैन। अब अर्को हल चाहिँ प्रसिद्ध हाम्रो उद्योग व्यवसायी कर्ण शाक्यज्यूको जुन काठमाडौँ गेस्ट हाउस छ, त्यसको अगाडि सोमनाथ सिगद्यालजी हाम्रो व्याकरणविद, उहाँको घर थियो ठमेलमा।
ठमेलमा,
सिगद्याल परिवार अहिले पनि हुनुहुन्छ, उहाँको छोरा नाति को हो शशि सिगद्यालहरू म एक दुईजना चिन्छु। अनि काठमाडौँ गेस्ट हाउससँगको जग्गाकै छेउमा चलचित्र भवन भन्ने थियो पहिला, त्यो चलचित्र भवन पनि छैन अब, होइन? अनि अर्को एउटा प्रसिद्ध हल चाहिँ कहाँ थियो भने अहिले जहाँ सबभन्दा बढी आन्दोलन हुन्छ नि काठमाडौँमा, होइन, माइतीघर।
रत्नपार्क, माइतीघर।
माइतीघर त 2025 सालबाट नामाकरण भएको, त्यसको वास्तविक नाम चाहिँ फिबुवा ख हो। माइतीघर त त्यहाँको माइतीघरको टिकट पाउने कार्यालय खोलेपछि त्यसको नाम माइतीघर भयो
माइतीघरको टिकट भन्नाले फिल्मको त्यही भएर माइतीघर भयो हो,
फिल्मको। धेरैलाई थाहा छैन यो कुरा, किन
माइतीघर माइतीघर।
खास
त्यहाँ त मोटरसाइकल बनाउने ऊ जस्तो वर्कसप जस्तो लाग्थ्यो, मैले पनि देखाएँ क्या त्यो, भर्खरै त हो नि भत्काएको।
वर्कसपहरू छ होइन। यहाँ माइतीघर फिल्मको टिकट पाइन्छ भनेर एउटा कार्यालय खोलेको थियो र त्यो कार्यालय चाहिँ सुमनाञ्जली फिल्म्स भन्ने माइतीघर बनाउने निर्माण कम्पनीको अफिस हो त्यो।
ए हे,
अनि माइतीघर छायाङ्कन भएको बेलामा माइतीघरको नायक सिपी लोनी र नायिका माला सिन्हा त्यही माइतीघरबाट अलिकति पर एउटा अहिले कलेज थियो, अहिले छैन त्यो कलेज चाहिँ, त्यहाँ एउटा भवनमा उहाँहरूलाई मतलब सुटिङभरि त्यही घरमा राखिएको थियो, होटल होइन एउटा घरमा राखिएको थियो। त्यो घरमा पछि एउटा कुरिया गाउँको छेउमा थियो, त्यो घरमा उहाँहरू त्यहीँनिर उहाँहरूको प्रेम सम्बन्ध सुरु भएको पनि भनिन्छ। अनि त्यो घर र माइती घरको कार्यालयको बिचमा डाँडामा एउटा अर्को सिनेमा हल थियो, त्यसको नाम चाहिँ मुनलाइट
कति सिनेमा हल रहेछ है पहिले त।
हो। मुनलाइट नेपालको सबैभन्दा ऐतिहासिक हल मान्छु म, किनभने पञ्चायती व्यवस्था लागू हुनुभन्दा अघिल्लो दिन वा पूर्व सन्ध्यामा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको महत्त्वपूर्ण भाषण त्यहीँभित्र भएको, मुनलाइट हलभित्र।
पञ्चायती व्यवस्था सुरु हुनुभन्दा अगाडि
अघिल्लो दिन पञ्चायत पुस 1 गते लागू हुने भयो हो, त्यहाँ हजुर हो
त्यहीँबाट पक्राउ परेको थियो होइन, तरुण दलको कार्यक्रममा, तरुण दलको कार्यक्रमबाट तत्कालीन प्रधानमन्त्री बीपी कोइराला पक्राउ परे।
पक्राउ परेको, त्यहाँबाट उहाँलाई सिधै लगेर सिंहदरबारभित्र बेलियर त्यही सिनेमा हल मुनलाइटभित्र उहाँले भाषण गर्न जाँदाखेरि हाम्रो शरदचन्द्र शाहका पिता अनि त्यति बेला अर्को को सेनामा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यहाँबाट नम्रतापूर्वकै तपाईँ गिरफ्तारमा पर्नुभयो, तपाईँ आउनुहोस् भनेपछि उहाँ त्यहाँबाट निस्किनु भएको कुरा उल्लेख छ।
ए त्यही सिनेमा हलबाट
त्यो हलको नाम मुनलाइट। त्यो हल अब तपाईँले सम्झिँदा बीपी कोइरालाले भाषण गरेको भनेको 2017 साल भनेर बुझ्नुभयो होइन, 17 सालमा पञ्चायत
17 साल मङ्सिर, अब 30 31 कति थियो त्यो बेला, मसान त भनौँ न, पुस एकमा त राजाले कदम चालिहाल्यो।
मसान्त होइन। त्यसपछि पनि त्यो हल 22 सालसम्म चल्यो। अनि 22 सालमा एकजना ठेकेदार, उहाँको नाम चाहिँ मलाई थाहा छैन, थर चाहिँ रघुवंशी हो, उहाँले त्यो हल भत्काउने ठेक्का पाउनु भएको थियो र त्यो ठेक्काबाट उहाँले त्यो हल भत्काउने ठेक्काबाट पनि उहाँले निकै कमाउनु भयो। भने कत्रो राम्रो हल थियो होला त्यो होइन। अब त्यहाँका इँटाहरू कहाँ गए होलान्, त्यहाँका अब त्यो झ्यालका काठहरू कहाँ गए होलान्। अब यी हलहरू जस्तो मुनलाइट, त्यसपछि आएर चलचित्र भवन, श्री सिनेमा, प्रभा, अब रञ्जना पार्टी प्यालेस भयो, जनसेवा भत्काएर त्यहाँ जनसेवा आगो लागि त तपाईँलाई एउटा रमाइलो प्रसङ्ग के पनि छ भने तत्कालीन राजा महेन्द्र कुनै विदेशी एउटा कन्फरेन्समा गएर आउनुभएको थियो।
प्रवाह, जनसेवा भयो।
त्यो अलिक टाढै सात समुद्र पारी नै हो। हरेक पटक राजाहरू विदेश गएर आएपछि सिधै दरबार पस्ने चलन थियो, तर जनसेवा आगो लागि भएपछि राजा महेन्द्र सिधा दरबार नगइकन सिधै त्यो जलेको हल हेर्न आउनुभएको थियो। त्यो फोटो पनि छ होइन। अब राजालाई पनि त्यत्रो चासो भएको थियो त्यो हल आगो लागि कसरी भयो भनेर।
होइन। अब तर दयाराम भक्त माथेमाले पछि आफ्नो संस्मरण पनि लेख्नुभयो, तर त्यहाँ पनि उहाँले यो कसले आगो लगाएको लेख्न सक्नु भएन, होइन। त्यसपछि उहाँले हल बन्द भएपछि अरू धेरै व्यवसाय गर्नुभयो, त्यो कुनै पनि व्यवसाय उहाँलाई सजिलोसँग गर्न दिएन।
ए
राजपरिवारबाटै उहाँलाई धेरै बाधा भयो भनिन्छ त्यति बेला। अब त्यो चाहिँ उहाँको पत्नीको पनि एउटा संस्मरणमा उल्लेख छ। अनि यी 9वटा हलले भरिएको यो काठमाडौँ उपत्यका हेर्नुहोस् त कति ढिलो यहाँ हल आयो।
अनि पछि हाम्रो पालामा त सबैभन्दा ठुलो हल कुमारी हल भन्ने,
अनि अर्को दुईवटा हलको नाम छुट्याए, एउटा त विश्वज्योति, विश्वज्योति हो।
त्यो पनि त्यही हाराहारीमा हो र जय नेपाल र विश्वज्योति।
विश्वज्योति हल त महाकवि लक्ष्मीप्रसाद देवकोटाले उद्घाटन गर्नुभयो। उहाँको विद्यार्थी हुनुहुन्थ्यो देवेन्द्र शमशेर राणा, उहाँले त्यो हल बनाउनु भएको। अनि हलको उद्घाटनमा देवकोटाजी जानुभयो, भाषण गर्नुभयो उहाँले। अनि पछि सर यो हलको नाम के हो राख्ने होला भनेर उहाँलाई भनेपछि उहाँले उठेर यो त विश्वलाई ज्योति दिने हो,
ए त्यसरी नामाङ्कन भयो त्यो है।
सिनेमा भनेको त विश्वलाई ज्योति दिने हो, विश्व ज्योति भनेर उहाँले नामाकरण गरिदिनु।
आहा, आँसु कविले त अब
अनि तर त्यो देवेन्द्र शमशेर राणाको हल पछि गरिबदास सराफले किन्नुभयो। गरिबदास सराफ लामो समय त्यहाँको साहु नै रहनुभयो। अनि पछि गरिबदासजी बित्नु भएपछि हलको मालिक तर नाम चाहिँ गरिबदास, अनि उहाँको छोरा मोहन सराफले हल चलाउनु भयो। विश्वज्योति फेरि प्राइम हल भयो पछि गएर, किनभने नेपाली फिल्म रिलिज गर्नलाई विश्वज्योति ताक्ने त्यति बेला होइन, सेन्टरमा पर्यो।
सबले विश्वज्योति खोज्ने सेन्टरमा पर्यो,
अनि त्यहाँ केही दिन चल्थ्यो, नचल्ने फिल्म पनि 5-6 दिन तानिन्थ्यो, त्यस्तो थियो।
चल्थ्यो।
अनि उहाँले त्यो विश्वज्योति पाएन भने म हल फिल्ममा लाउँदिनँ भनेर पनि प्रड्युसरले भन्थ्यो त्यति बेला होइन।
हो हो हो,
विश्वज्योति हलमा राखेरै पनि कैयौँ फिल्म हिट भएका छन्। अनि त्यसपछि अर्को हल पनि त्यत्तिकै महत्त्वपूर्ण, जय नेपाल। अब जय नेपाल हल चाहिँ किन महत्त्वपूर्ण भने नारायण गोपालले गायक हुने प्रेरणा पाएको हलै जय नेपाल, त्यो नक्सालको हात्तीसारमा थियो, अब अहिले पनि त्यही छ। त्यहाँ त्यो हलमा बैजू बाबरा भन्ने फिल्म चलेको बेलामा त्यो बैजू बाबराको गीत कण्ठ पारेर नारायण गोपालले हलको बाहिर बसेर गाइदिनु भएछ,
त्यति बेलासम्म गायक हुनुहुन्न,
भन्नुभएको थिएन होइन, यो 15-16 सालको कुरा।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अनि उहाँलाई चाहिँ जहिले आएर गीत गाउने अनि त्यो हलभित्र पस्न लागेको दर्शकहरू नै उहाँतिर जाने भएपछि अनि त्यो हलको म्यानेजर अब त्यो गुर्जो दाई भन्ने थियो त्यहाँको अलिकति प्रसिद्ध अलिक बडी बिल्डर टाइपको, उहाँले ए बाबु ल तिमी पनि हेर फिल्म भनेर उहाँलाई फ्री टिकट दिइदिने रहेछ। पहिला त 4th class, third class अनि अप्पर सर्कल अनि ड्रेस, त्यसपछि मात्र ड्रेस सर्कल अनि बल्कोनी हुन्थ्यो, स्पेसल पनि हुन्थ्यो होइन।
ड्रेस सर्कल हो,
अब यी सबै हलको अर्को एउटा अद्भुत हलको भक्तपुरमा थियो, नवदुर्गा चलचित्र मन्दिर।
चर्चित हो त्यो पनि
अब नवदुर्गा हलको फेरि दुईटा नियम थियो। त्यो हलमा फिल्म हेर्न आउनेहरूलाई बसले ल्याउने पुर्याउने पनि नियम थियो।
सुरुमा
त्यो हल लाउन्जेलै थियो त्यो नियम होइन। अनि पाटनकोलाई पाटनबाट ल्याउँथ्यो, पाटन ढोका बस पार्कबाट, काठमाडौँलाई रत्न पार्कबाट लान्थ्यो। त्यो नवदुर्गाले त्यसो गर्थ्यो। अशोक हलको चाहिँ के थियो ललितपुरको भने यहाँ पनि जनसङ्ख्या कम भएर हल कम थियो। अशोक हलको चाहिँ बस कहाँ लाग्थ्यो भने काठमाडौँको पिपल बोटमा, न्यु रोडमा।
न्यु रोड।
तर टिकट बुकिङ गर्नुपर्ने अघिल्लो दिन कहाँ भने फोटो कञ्चनको छेउमा एउटा घर थियो, त्यो घरको तल अशोक हलको टिकट यहाँ पाइन्छ भन्ने थियो त्यहाँ
हाम्रो त एकादशको कथा जस्तो हेर्नु त।
है। अनि त्यो त्यहाँ टिकट लिएर भोलि पनि कति बजी जान्छ बस भने चाहिँ टिकटको आफ्नो सो कुन हो त्यो अनुसार बस चढ्न आउनु।
कतिवटा सो चल्थ्यो त्यति बेला? तिनटै चल्थ्यो।
त्यति बेला शनिबार चाहिँ एउटा एक्स्ट्रा सो हुन्थ्यो, अरू बार चाहिँ 3 सो हुन्थ्यो।
त्यो त फेरि रिल घुमाएर ल्याउनु पर्यो होइन, अहिले जस्तो सजिलो थिएन।
हो होइन, थिएन।
अनि त्यो त्यसपछि हामीले थाहा पाएको, यहाँले व्याख्या गरिरह्यो,
त्यसपछि एउटा हल चाहिँ राणाहरूले मात्र फिल्म हेर्ने एउटा हल थियो, त्यो चाहिँ जावलाखेलको चिडियाघर अगाडि जुद्ध शमशेरको दरबारमा।
अरूले हेर्न पाइएन।
अरूले हेर्नुभयो जुद्ध शमशेरले चाहिँ त्यो दरबारै अब ऋण लिएर बनाएको भन्थ्यो पहिला।
अब जुद्ध शमशेर र चन्द्र शमशेरको बिचमा त लामो समय खटपट रह्यो, किनभने चन्द्र शमशेरले आफ्नो रथारोहणको बेला सबैको पैसा लिनु, यो जुद्धेको नलिनु, यो खसको छोरा हो भन्यो भन्ने नि राणाहरूमा त्यो चर्चित एउटा कहावत थियो। अनि जुद्ध शमशेरले त्यो दरबार बनाउँदा त्यहाँ सानो एउटा ललित हल बनाएको जस्तो भन्ने एउटा उल्लेख छ।
लगन खेलमा
होइन, लगन खेलको त हाइभिजन हल भयो, त्यो अर्कै, त्यो त धेरै पछि, त्यो 60-70 वर्षपछि होला।
ललित हल
जुद्ध शमशेरको दरबारभित्र त्यो हल के भएर पछि बन्द भयो वा पाटन त्यहाँनिर बत्तीहरू पनि थिएन, अनि त्यो लामो दूरीमा त्यो अँध्यारो भइरहने कारणले पनि त्यो पछि हल चलेन। अनि यी हलहरू हुँदाहुँदै पोखरामा अब कल्पना, पूर्णिमा, धरानमा शिव र गणेश टाकिज दुईटा आयो, विराटनगरमा प्रसिद्ध हल आयो जलजला, होइन? त्यो जलजला हलकै गेटमा हाम्रो शिवश्रेष्ठ क्यारम बोर्ड खेलिरहनुहुन्थ्यो, त्यही नै उहाँलाई देखेको प्रकाश थापाले, त्यो एउटा बढी नायक, अनि त्यो हलको गेटमा क्यारम बोर्ड खेलिरहेको देखेर अब भगवान् जाने उहाँले त्यो डाइरेक्टरले देखोस् भनेर त्यहाँ क्यारम बोर्ड खेल्न गएको हो कि अब उहाँले नै त्यहाँ देखेको हो, होइन?
पहिला नायक त्यसरी बन्थे होइन।
अनि त्यो जलजला हलको गेटमा क्यारम बोर्ड खेल्ने भएको भएर पनि शिवश्रेष्ठलाई धेरैले पछि हिरो भइसकेर पनि एउटा आरोप लाउँथ्यो, हलको ब्ल्याक हो पहिला भन्थ्यो, तर खास होइन, उहाँ चाहिँ त्यहाँ क्यारम बोर्ड खेल्न जाने। जलजला फेरि प्रसिद्ध हल किन भयो भने जलजला भनेकै ठाउँ फेरि प्रसिद्ध माथि पूर्वी नेपालको, होइन?
हाम्रो रोल्पामा पनि छ फेरि जल।
त्यो जलजला मन्दिर स्थापना गरे त्यहाँ मास्के परिवारले, अनि जलजलाका मास्के भनेपछि नेपालमा प्रसिद्ध थियो त्यति बेला। जलजलाका मास्के भनेको त यो सबै गायिकाहरू जुन हुनुहुन्छ नि अहिले, इन्दिरा मास्के, शकुन्तला प्रधान, शोषण मास्के, मथुरा श्रेष्ठ प्रधान, उहाँहरू सबै जलजला मास्केका परिवार। अनि त्यसमध्येमा एउटा वीरबहादुर मास्के हुनुहुन्थ्यो। वीरबहादुर मास्केको श्रीमती चाहिँ हाम्रो चलचित्र अभिनेत्री शान्ति मास्के। अनि यो जलजला हल बनाउने, धरानको हलको कन्सेप्ट ल्याउने चाहिँ इन्द्र मास्के हो।
यति कुरा अरूलाई थाहा छ जस्तो लाग्दैन मलाई। यहाँले जसरी भन्नुभयो हेर्नुहोस् त कति कुरा थाहा भयो।
अब आजबाट थाहा पाएँ।
हामीले त के थाहा पायौँ, हिरारत्न कालो पुल थाहा पायौँ होइन, मनोकामना थियो त्यो तारा सिनेमा हल थाहा पाइयो, गुण सिनेमा हल थाहा पाइयो, अनि मनोकामना थियो नि त्यो उसको अनामनगरको यता अहिले त्यो हल थापा गाउँमा त्यो थाहा पाइयो होइन।
तारा सिनेमा हल थाहा पायो, अनि गुण सिनेमा हल थाहा पायो, थापा गाउँ।
यी चर्चित हल हामी आउँदाखेरि थिए, तर आज त्यो पनि रहेन। आज त हेर्नुहोस् त अब
पहिला हलको एउटा कल्चर के थियो भने नेपाली समाजमा ठुलो उत्सव मानिन्थ्यो फिल्म हेर्न जाने भनेको। नेपाली समाजको एउटा अपरिहार्य हिस्सा नै हो। जस्तो नेवार समुदायमा वा अरू जात, अलिक विशिष्ट जात जातिमा अरूहरूमा पनि कस्तो चलन थियो भने दुलाहा दुलै हुनुभन्दा अगाडि बिहाको कुन टुङ्गो लाउनु पर्यो भने कहाँ भेट्ने भन्दाखेरि हलमा। किन हलमा आउँदा मान्छे सजधज भएर आउँछन्। अनि हल बाहिर त्यो टु कार्ड राख्ने एउटा फ्लोर हुन्थ्यो, चल्दै गरेको फिल्मको दुईटा कार्ड हुन्थ्यो, अनि अर्को आउने फिल्मको कमिङ सुनवालाको, अनि त्यहाँ उभिरहने हुन्छ कोही, अनि त्यो उभिरहेको केटी चाहिँ तेरो दुलै हो, हुनेवाला दुलै।
हो हो
त्यसरी त्यो हुनेवाला वरवधुलाई भेटाउने ठाउँ पहिला हल हुन्थ्यो। अनि अब ठ्याक्कै मामा घरबाट मामा माइजू पनि फिल्म हेर्न गए होइन, ठ्याक्कै भान्जा वा भान्जी पनि फिल्म हेर्न आयो भने हलमा भेट भयो भने धेरै वर्ष नभेटेकाहरूको पनि हलमा भेटेर अनि कस्तो दिदीलाई भनेर कुराकानी गरेर त्यो एउटा भद्रतापूर्ण खालको भेला हुने ठाउँ पनि हल हो त्यति बेला। अनि नेपालीहरूले धेरै पहिलादेखि हेर्न थालेको फिल्म त पहिला त अचम्म के थियो भने ठुल्ठुलो हल हुँदाखेरि यहाँ अङ्ग्रेजी फिल्महरू नै बढी चलाइन्थ्यो होइन। जनसेवामा जुन बेला आगो लागि भयो त्यो बेला फिल्म चलेको इङ्ग्लिस फिल्म हो, मिसन अफ डेन्जर भन्ने चलिन्थ्यो,
अनि कसले हेर्थ्यो त्यो अङ्ग्रेजी फिल्म? फुल हुन्थ्यो हाउसफुल।
हेर्थ्यो त्यति बेला हेर्थ्यो। पहिलाकाहरू अझै बढी अलिकति अङ्ग्रेजी फिल्महरू हेर्ने खालकाहरू पनि हुन्थे। त्यो बेला मिसन अफ डेन्जर भन्ने फिल्म चलिरहेको थियो, त्यो अन्तिम फिल्म त्यही हलमा त्यही थियो। अनि पछि अलिकति अब नेपालका चलचित्र वितरक र कलकत्तामा रहेका चलचित्र वितरकको बिचमा आपसी सम्बन्ध भएपछि अनि हिन्दी फिल्मको डिलर चाहिँ
त्यति बेलासम्म थिएन हिन्दी फिल्म।
थियो, तर कम्ती नै धार्मिक फिल्महरू बढी आउँथ्यो। जस्तो अब जनसेवामा त्यति बेला सम्राट अशोक, अब एक ठाउँमा त स्वयं भारतका अहिलेका महानायक मानिने अमिताभ बच्चनले आफै पनि लेख्नु भएको छ, मैले दिलीप कुमार भन्ने हिरोलाई चिनेकै काठमाडौँको इल इक्विप्ड हलमा फिल्म हेरेको थिएँ। मतलब उहाँको त्यहाँ उहाँ यहाँ हुँदाखेरि दुईवटा फिल्म हेर्नु भएको रहेछ।
ए, उहाँले पनि हेर्नु भएको छ त्यो।
उहाँले दिलीप कुमारको जन्मदिनको बारेमा लेख्दाखेरि उहाँ लेख्नु भएको छ आफ्नो ट्विटरमा, त्यो डिसेम्बर 11 को दिनमा उहाँको जन्मदिन पर्छ, त्यति बेला लेख्नु भएको छ। अनि अमिताभ बच्चनले यहाँ दुईवटा फिल्म हेरेको चाहिँ शहीद र सायद आन भन्ने फिल्म होला, किनभने एउटा फिल्म आएपछि यहाँको सबैको हलको चरित्र थाहा हुन्थ्यो त्यति बेला। जय नेपालले राजेश खन्नाको फिल्म ल्याउँछ होइन, अशोकले अमिताभ बच्चनको फिल्म ल्याउँछ, अनि अलिकति क्लासिक फिल्म पुरानो फिल्म नवदुर्गाले ल्याउँछ, अनि दिलीप कुमारको फिल्म, राज कपुरको फिल्म रञ्जनामा आउँछ। त्यो खालको हलको नेचरहरू क्लियर थियो,
भनेको मतलब ग्रुपिजम जस्तो थियो।
मतलब हलवालाको चोइस हुन्थ्यो क्या।
ए,
अनि यहाँ नेपाली हिन्दी फिल्म चलाउनु त कति हिरोहरू पनि आफै पनि आउँथे, जस्तो राज कपुर आउनुभयो होइन, देवानन्द आफै आउनुभयो।
तर आज जस्तो हाम्रो पालामा पनि के थियो भने, मलाई अहिले पनि थाहा छ, म काठमाडौँमा सिनेमा हेर्दाखेरि हिन्दी फिल्म नै नेपाली सिनेमाभन्दा बढी चल्थे क्या। मान्छेहरू हिन्दी फिल्म राम्रो चले बेला आफ्नो सिनेमा चलाउन डराउँथे पनि। आज त त्यस्तो देखिँदैन नि है। नेपाली फिल्मकै अलि बढी क्रेज, जस्तो यहाँले भन्नुभयो अघि सुरुवातमा हामी थियौँ, नेपाली फिल्म महँगा थिए त्यति बेला, अप्ठ्यारो थियो, प्रविधिको अप्ठ्यारो थियो, तर कथावस्तु सबै एउटै हुन्थ्यो। गाउँबाट सुरु भयो भने सहरमा गएर सकिन्थ्यो, हिरो धनी भयो भने हिरोइन गरिब हुन्थ्यो, हिरोइन गरिब भयो भने हिरो धनी हुन्थ्यो। अनि उसले बिहे गरेर गाउँबाट केटी ल्यायो भने सासूसँग अथवा हिरोको आमासँग मेल हुँदैन थियो, झगडा पर्थ्यो, अन्तिममा फाइट हुन्थ्यो। अब आमा अपहरणमा पर्थिन् अथवा हिरोइन अपहरणमा पर्थिन्, अनि त्यसपछि मिलाइन्थ्यो अन्तिममा। त्यस्तो खालको एउटा फर्मुलामा बन्थ्यो नि। आज कथा पनि परिवर्तन भएको, तरिका पनि परिवर्तन भएको, अभिनय पनि परिवर्तन भएको हिजोका कलाकारको तुलनामा हो। आज यहाँले भने जस्तो महँगो र सस्तो मात्रै हो त
होइन, अब कथा भनेको चाहिँ एउटा न्यारेटिभ भयो। सिनेमाको न्यारेटिभ त धेरै बदलियो पहिलाभन्दा अहिले होइन। जस्तो अहिले पनि हामीलाई सिनेमाले सिकाएको एउटा कुरा के छ भने, कोही धनी भयो भने, राम्रो लुगा लायो भने त्यो फिल्ममा त्यो मान्छे भिलेनै हुन्छ होइन, दुःख गर्ने मान्छे मात्रै हिरो हुन्छ, सिनेमाले बनाएको न्यारेटिभ
अनि एउटा न्यारेटिभ नै छ, हिरोको रोल अन्तिममा आउँछ भन्ने।
होइन। अनि अब हिरो ठक्कै सुरुदेखि नै धनी भएको हुँदै हुँदैन। सिनेमाले चाहिँ पहिला देखाउने कुरा के हो भने दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भने त्यो। अब हाम्रो फिल्म बनेदेखि, फिल्म त पहिला सबैभन्दा पहिला त 58 सेकेन्डको बन्यो, 1 मिनट पनि थिएन पहिला होइन, संसारको पहिलो फिल्म।
नेपाली सिनेमा त
अनि 58वटा बढेर 1.5 मिनटको आयो, 2 मिनटको आयो, त्यसपछि 15 मिनटको, 2 पछि 15 मिनटको फिल्म आयो। 15 मिनटको फिल्म बनाउँदासम्म पनि मान्छेलाई के गाह्रो भयो भने कसरी कुर्सीमा टिकाइराख्ने दर्शकलाई, तानाबाना बुन्नु पर्यो, तन्तुजाल, अनि सबै यो इन्द्रजालीय शैलीमा कथालाई बढाउन थालियो। अनि दुःख लामो देखाइयो भने चाहिँ मान्छे बस्छन् भन्ने भयो। अब हामीले अब त धेरै तपाईँले भने जस्तो परिवर्तन भयो। पहिला हिन्दी फिल्मकै हिरो पनि पाइन्ट लाउने हुँदैन थियो, गाउँकै हुन्थ्यो होइन। अब अहिले त ठक्कै हिरो नै गाडीमा आउँछ, पहिला गाडीमा आउँदैन थियो, पहिला त साइकलमा आउँथ्यो होइन। पहिला हिरोको बाउ हिँडेरै अफिस गइरहेको वा मजदुरी गर्न गएको देखाइन्थ्यो। अब यो सबै कुरा त जनजीवनसँग बिस्तारै बदलिँदै आउने कुराहरू भयो।
तर त्यति बेलाको कथावस्तु र अभिनयमाथि मान्छेले अलि प्रश्न उठाउँथे, त्यति बेलाको कलाकारहरूको साधना कम भएको कि अहिलेको कलाकारहरूले धेरै कुराबाट सिकेर अथवा प्रविधिको प्रयोग गरेर त्यस्तो भएको कि? हुन त त्यो बेलाका कलाकारहरूको अभिनयमा प्रश्न उठाएको होइन मैले, तर के नमिल्या नेपाली फिल्म नमिल्या नमिल्या जस्तो हुने। अनि यहाँको काठमाडौँको रैथाने मान्छेहरू त नेपाली फिल्म हेर्ने एकदमै कम देख्थेँ म हलमा जाँदाखेरि पनि, सबैको चोइस चाहिँ हिन्दी फिल्मै हुन्थ्यो। किन पर्दैन थियो त नेपाली फिल्म चोइसमा? र निर्माताहरूले वर्षमा मुस्किलले एउटा फिल्म बनाउने दिन थियो क्या, कति फिल्म बन्थ्यो र यहाँहरूले बनाउँदाखेरि?
अब 2 वर्षमा एउटा फिल्म बन्थ्यो,
अनि अहिले त 2 वर्षमा त कति फिल्म बन्छन् गनेर साध्य छैन, त्यो किन भयो त? त्यो
2 वर्षमा एउटा फिल्म बन्थ्यो, त्यसपछि 1 वर्षमा 6वटा फिल्म बन्न थाले होइन। त्यसपछि बिस्तारै बिस्तारै 1 वर्षमा 12वटा फिल्म 13वटा फिल्म बन्न थाल्यो, पछि महिनामा 2टा फिल्म पनि बन्न थाले। त्यसो विकासक्रम त बढ्दै आयो। तपाईँले भनेको कुरामा त अलिकति वित्तीय कुरा पनि आउँछ। त्यति बेला पैसा कसले लाउँथ्यो भने निजी पैसा हुन्थ्यो सबैको, धन, प्रथम धन भनेकै घरकै पैसा लगाउँथ्यो।
ब्याङ्कले लोनको दिँदैन थियो, फाइनेन्सरहरू हुँदैन थियो, होइन, हलले एडभान्स दिने चलन थिएन। जति लाग्यो पुरै त्यो हार्ड मनी लगाएर फिल्म बनाउनु पर्थ्यो। अहिले त्योभन्दा फरक प्रविधि आयो, एउटा त्यो भयो। अभिनयको जहाँ यहाँले प्रश्न गर्नुभयो, अभिनय त धेरै परिवर्तन भयो नि त। अब मेथड एक्टिङको कुरा आयो, स्टानिस्लाभस्कीको शैलीको कुरा आयो, रङ्गमञ्चमा गरिने अभिनय र फिल्ममा गरिने अभिनय फरक भयो। टेलिभिजनमै मान्छेले आफ्नो अभिनय हेर्न पाए। अब पहिला एउटा टेलिभिजन पनि थिएन, इन्डियन मात्र टेलिभिजन आउँथ्यो पहिला। नेपाल टेलिभिजन आयो, नेपाल टेलिभिजन आफ्नो सिरियल कहिले आउँथ्यो त? वर्षमा एउटा आउँथ्यो होला, होइन। अभिनय कसरी हेर्ने? अनि हुँदा भिडियोको युग आयो। भिडियोको युगपछि आफूले अभिनय गरेको आफै हेर्न पायो। पहिलाको कलाकारले सङ्घर्ष गर्दाखेरि आफ्नो फोटो एल्बमभरि बोकेर जान्थ्यो, मेरो फोटो हेर्नुहोस् भन्थ्यो, होइन। अब त्यो त्यहाँबाट हटेर भिडियो क्यासेट बोकेर गयो,
अहिले त डान्स सिक्ने अनि डान्समा पनि डान्सबाट नि हिरो बन्ने चलन पनि आयो होइन।
हो आयो, होइन, रियालिटी सोबाट आयो।
पहिलाको त अब अभिनय राम्रो भयो भने डान्स हुँदैन, डान्स भयो भने अभिनय हुँदैन, सबै हुनुपर्थ्यो नि होइन र?
अहिले भर्खरै घोषणा भएको फिल्ममा डान्सिङ स्टार रिस्ता गुरुङलाई नायिकाको रूपमा छनौट गरियो, होइन। अब पहिला त लिइसकेर मात्र सिकाउँथ्यो, फिल्ममा हिरोइन लिइसकेर डान्स सिक, घोडा चढ्न सिक,
अब जलसालाई यहाँले नै ब्रेक दिएको कुरा गर्नुभयो होइन, उहाँ त्यति बेला तपाईँले भन्नुभएको थियो नि अस्ति होइन, यो पत्याएकै थिएनन् भनेर।
हामीले उहाँलाई फाइट सिकायौँ।
अब करिश्मा कसरी हिरो बन्नुभयो प्रकाश थापा कहाँ पुगेर, त्यो एउटा स्टोरी छ होइन। अहिले त त्यस्तो हुँदैन नि त, कहाँबाट आउँछन् हिरोइन, आउँछन् भ्याट्टै आइहाल्छन्, हिरो आइहाल्छन्, कहाँ कसकोबाट ब्रेक पाए त्यो पनि मतलब छैन क्या।
अहिले त
अहिले एउटा म्युजिक भिडियोमा नाच्यो भने हिरोइन हुन आउँछ।
छैन।
त के हुनुपर्छ नायिका हुनलाई? त्योसँग गुण, राम्रो अनुहार मात्रै हो कि त्यो के कुराले चाहिँ एउटा सामान्य एउटा युवती नायिका बन्न सक्छ, सामान्य एउटा युवक नायक बन्न सक्छ, के हो त्यो?
अब पहिला एउटा फिल्म खेलेपछि एउटा पत्रिकामा फोटो आउनलाई 6 महिना 5 महिना पर्खिनु पर्थ्यो, होइन। म हिरोइन भएँ वा म हिरो भएँ भने जानकारी दिनलाई पनि एउटै त पत्रिका हुन्थ्यो त्यो बेला, फिल्म पत्रिका, होइन।
कामना
कामना वा मनोकामना वा पुकार, यी एक दुईवटा थियो, जस ममता, यिनीहरू खण्ड खण्डमै एउटा पत्रिका ठुलो थियो।
तिनमा फोटो आउनु पनि ठुलो थियो है,
पत्रिकामा फोटो आएपछि त्यो फोटोबाट उसलाई जनताले चिन्थ्यो, होइन। अब टेलिभिजनमा इन्टरभ्यू त कहाँ, टेलिभिजन भनेकै थिएन,
भए पनि एउटा थियो नेपाल टेलिभिजन।
अब त्यो त पछि मात्र भयो। अब अहिले त म आएँ भने भन्नलाई 20-22वटा टेलिभिजन च्यानल छ, अब फेसबुकमा आफैले हाले पनि भयो।
एउटा टिकटक र रिल्सबाट नै आइरहेको छ अहिले त मान्छे।
त्यसले गर्दा विज्ञानले ल्याएको परिवर्तन त स्वीकार्नै पर्यो। यो पैसाले ल्याएको भन्दा पनि ठुलो परिवर्तन ल्याइदियो। अनि होइन म एउटा फिल्म खेल्दैछु भनेर आफैले फेसबुकमा हाले पनि भयो, होइन। अब तपाईँलाई कतिको याद छ, अहिले हामीले हाम्रै नेपाली फिल्ममा पनि टिकटक बनाउने खेल्नेहरूलाई पनि फिल्ममा अफर गर्यो, होइन।
त्यही त भने छ,
अब आउने धेरै स्रोत माध्यमहरू छ। पहिला एउटै डिभाइस थियो, पहिला रङ्गमञ्चमा वर्षौँ काम गर्यो एउटा फिल्म पाउँथ्यो,
नायक नायिका हुनु त धेरै स्ट्रगल पो थियो त है।
अनि आयो भने पनि एउटा भर्खर फिल्म खेलेर हामी यहाँ जिन्दगी बिताइसक्यौँ, होइन। मलाई खुब अस्ति एउटा हाँस उठ्यो, एकजना सामाजिक अभियन्ताले भाषण गर्दै हुनुहुन्थ्यो, बिजुली छैन, पानी छैन, यस्तो म गाउँमा गएर काम गरेँ, यो छैन त्यो छैन, हामीलाई जीवन बिमा छैन, स्वास्थ्य उपचारको खर्च छैन भनेर उहाँले एउटा भनिरहनु भयो। अनि मसँग शिव श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले मलाई सुटुक्क कानमा के 43 वर्षको फिल्ममा काम गरेको अहिलेसम्म एउटा घर छैन, जोक गर्नु। अब त्यो नै हो त्यति बेलाको जीवनशैली,
हिरोहरू केमा आउँथे एकदमै त्यति बेलाका चर्चित? अहिले त अब कार त कसले एक्सपेन्सिभ कार चढेर आयो भन्ने प्रतिस्पर्धा हुन्छ
होइन। तपाईँलाई एउटा रमाइलो कुरा के भनिदिउँ भने डाइरेक्टर र हिरोको एउटा फिल्ममा झगडा भयो,
कुनै फिल्ममा।
नाम चलेकै फिल्म सिन्दुरमा। झगडा किन भयो भने बाँकी कलाकार मिनी बसमा आउने, हिरो र हिरोइनलाई जिपमा, त्यही क्यामेरा स्यामेरा ल्याउने जिपमा आउने भन्ने थियो। अनि ड्राइभरले पहिला हिरोइन लिन गएछ, होइन, हिरोइन चाहिँ अगाडि नै बसेछ, अनि हिरोइनको आमा पनि अगाडि बस्दैछ। अब हिरो बिचरा पछाडि परेछ, हिरोइन चाहिँ मीनाक्षी आनन्द, हिरो चाहिँ विश्व बस्नेत, होइन, होइन।
म चिन्छु विश्व
अनि हिरो भएर म पछाडि पछाडि आउने भनेर उसलाई रिस उठ्यो, होइन। अनि त्यही कुरामा डाइरेक्टरसँग उसको ठाकठुक पऱ्यो।
यस्ता पनि दिन्थे है।
अनि एउटै गाडीमा। अनि कहिलेकाहीँ के हुन्थ्यो भने अब हामीले फिल्म बनाउँदाको समयसम्म पनि हिरोलाई लिएर अनि हिरोइनलाई पनि लिएर आउनु भन्यो भने अनि हिरोले होइन होइन मलाई पछि लिन आउनु, हिरोइनलाई लिएर आएर ऊ मेकअप तयार भएपछि मलाई लिन आउनु भन्ने, त्यस्तो खालको एउटै गाडीमा आउने चलन थियो।
उनीहरूको आफ्नो प्राइभेट हुन्थेन?
अब प्राइभेट गाडी चढ्ने चलन त नेपालमा गणतन्त्र आउनुभन्दा अलि अगाडिदेखि सुरु भएको त हो।
पहिलो प्राइभेट गाडी चढेर हिँड्ने नायक को हो याद छ यहाँलाई?
अब होइन, त्यति बेला अब आफ्नो गाडी भएको त विश्व बस्नेत पनि हुनुहुन्थ्यो होइन, उहाँ पनि अब प्रसिद्ध हाम्रो व्यक्तित्व भक्तबहादुर बस्नेतज्यूको उहाँ छोरा विराटनगरमा।
भुवन केसी नै होला।
अब त्यसपछि नायकको रूपमा भुवन केसीले पनि गाडी चढ्यो। अनि हाम्रो फिल्ममा अभिनय गर्दा गर्दै मैले गाडी किनेँ भनेर समाचारमा राजेश हमालको पनि
ए, त्यो अभिनय गरिसकेपछि किन्नु भयो भने
भने आयो होइन। अब पछि त गाडी भनेको त पार्ट अफ लाइफ भयो। अनि पछि अरू अरू हिरोहरू पनि,
नायिका चाहिँ को चढ्नुभयो पहिला गाडी?
नायिका त मलाई लाग्छ पहिला त मीनाक्षी आनन्द नै होला नेपाली गाडी चढ्ने चाहिँ होइन, उनको आफ्नै थियो।
नेपाली गाडी चढ्ने नायिका
अब पछि त उनले मुख्य भूमिका खेलेको फिल्ममा अरू अरू साइड साइड रोल खेल्ने हिरोहरू नै पछि हिरोइन भएको हो। किनभने मीनाक्षीलाई नेपाली फिल्मकै लागि बम्बईबाट बोलाइएको थियो, उनी यहीँको भए पनि उनको बम्बईमा सङ्घर्ष चलिरहेको थियो। अनि पछि मीनाक्षी आनन्द पछि दोस्रो नायिकाको रूपमा चर्चित भएर तृप्ति आउनुभयो होइन। मीनाक्षी आनन्द र तृप्तिको बिचमा शर्मिला मल्लको एकैपटक फिल्म आयो, कान्छी, वासुदेव र के गर के डेरा। अनि त्यसपछि तृप्तिको सम्झना, कुसुमी रुमाल दुईवटा फिल्म आयो। त्यसपछि अर्को नायिकाहरू बिस्तारै अब नवीना श्रेष्ठ, गौरी मल्ल, राजश्री छेत्री, रोशी कार्की अनि करिश्मा केसीहरू बिस्तारै आउनुभयो।
बुनु केसीबाट करिश्मा केसी हुँदै करिश्मा मानन्धरसम्म आइयो।
हजुर। अब शिवश्रेष्ठले नै नेपाली सिनेमामा नायकत्व ल्याएको भनेर पुष्टि हुन्छ।
त्योभन्दा अगाडि नायकत्व थिएन।
थिएन त्योभन्दा अगाडि। अब नायकले फिल्म खेले पनि हिरो त हिरो हो, तर अभिनेताको रूपमा मात्रै हुन्थ्यो।
सुरुवात शिवश्रेष्ठले नायकत्व ल्याउनु भयो, तर चर्चा चाहिँ महानायक भएर राजेश हमालको भयो, किन होला नेपाली?
त्यो त सम्बोधनको रूपमा भयो होला, तर नेपाली फिल्ममा फाइट एक्सनलाई इस्टाब्लिस गर्ने पहिलो नायक नै शिवश्रेष्ठ हो। एउटा कुरा, शिवश्रेष्ठभन्दा अगाडि 5जना नायक आइसकेका थियो, तिनीहरूको नाम चर्चा कमै भयो। पहिलो नायक शिवशङ्कर मानन्धर आमा फिल्मबाट, त्यसपछि मित्रलाल शर्मा आउनुभयो, उहाँ पनि पछि ग्याग्रिन भएर खुट्टाको रोगले ग्रस्त हुनुभयो। एकनाथ घिमिरे आउनुभयो परिवर्तन फिल्मबाट, उहाँले एउटै फिल्मबाट बिदा लिनुभयो होइन। त्यसपछि शैलेन केसी आउनुभयो, उहाँ सहायकको रूपमा पहिला आउनुभयो, पछि नायकको रूपमा आउनुभयो। अनि शिवशङ्कर, मित्रलाल के अरे एकनाथ घिमिरे, मित्रलाल शर्मा, शैलेन केसी अनि विश्व बस्नेत सिन्दुरमा आउनुभयो। अब सिन्दुर सम्पूर्ण रूपमा एउटा महिलाको कथा होइन, महिला प्रधान फिल्म, अनि त्यसमा नायकको रोल चाहिँ अब त्यति बेला फाइट भन्ने कुराको कन्सेप्ट थिएन। हिरोइनले गीत गायो भने हिरोइनको पछि पछि एक दुई लाइन गाउने मात्र हुन्थ्यो। अब वनमा फुल्यो फुलै फुल भन्दाखेरि त्यो गीत हेर्दै हिरो पछि आउँथ्यो, त्यस्तो थियो। तर जीवनरेखामा के भयो भने जीवनरेखामा शिवश्रेष्ठले एउटा हिरोइजम क्रिएट गर्यो। पहिलो फिल्म भयो जसमा फाइट प्रयोग गरियो, थिएन।
त्योभन्दा अगाडि फाइट थिएन,
त्यो बेला घम्सा घम्सी भनेको एक मुका कुस्ती खेल्ने यस्तो थिएन।
भनेको द्वन्द्व निर्देशक जरुरी थिएन त्यसपछि।
पहिलो द्वन्द्व निर्देशक भनेर नेपाल झिकाइएको नै बम्बईबाट गोपाल भुटानी है।
ए
अनि गोपाल भुटानीले जीवनरेखाको लागि फाइट डाइरेक्टरको रूपमा उहाँ आउनुभयो। उहाँको चेला नै हो राजेन्द्र खड्की, तर राजेन्द्र खड्की त्यो बेला आइसकेका थिएन। गोपाल भुटानीको पहिलो चेलाको नाम भन्छु म तपाईँलाई, उहाँले फाइट सिकाएको राजन सिंह बस्नेत, शशि पाठक, हरिबहादुर थापा, गौतम रत्न तुलाधर, अर्जुन जङसाई अनि शिवश्रेष्ठ। अब यो 7जनामा को हिरो भन्ने पक्का थिएन त्यो बेलासम्म। अनि गोपाल भुटानीले फाइट कहाँ सिकाउनुहुन्थ्यो भने सिंहदरबारबाट भद्रकाली जाँदा बिचमा अहिले जहाँ राससा भवन छ नि, त्यो भवनको तलको भूमिलाई पहिला पञ्चायत प्लाजा भनिन्थ्यो। पञ्चायत प्लाजामा खाली जग्गा थियो त्यहाँ, त्यो जग्गामा बालुवा सालुवा राखेर अफिस टाइम सकेपछि दुईवटा अन्डा एउटा चना दिएर ती फाइटरहरूलाई त्यहाँ फाइट सिकाउँथ्यो। अनि म त्यति बेला भर्खर भर्खर फिल्म क्षेत्रमा आएको, म कलेज पढ्दै थिएँ, म पत्रकारिताको मेरो जीवन भर्खर सुरु भएको थियो। अनि म यिनीहरू के गर्दो रहेछन् भनेर जाँदाखेरि त त्यहाँ त कुस्ती खेलिरहेको हुन्थ्यो। अनि फिल्मी फाइट फरक हुँदो रहेछ, खुल्ला फिल्मी फाइट भनेको त फरक हुँदो रहेछ, हिर्का जस्तो गर्ने, लड्ने, अनि क्यारल चप यताउति किक सिकहरू।
ए खुल्ला खुल्ला हेर्न पाइन्थ्यो।
अनि गोपाल भुटानीलाई मैले पछि भेटेँ त्यहाँ, अनि क्या सिखा रहे हैं आप ये भनेको, अरे यहाँ फिल्म बन रहा है, फिल्म का नाम क्या है भनेको, फिल्मको नाम भनेन उसले त्यति बेला, प्रोडक्सन नम्बर 1 त्यो फिल्म रहेछ जीवन रेखा। अनि मैले शिवश्रेष्ठलाई त्यहाँ भेटेँ, उहाँको नाम चाहिँ शिवसुन्दर थियो त्यो बेला, उहाँले पछि सुन्दर हटाउनु भयो। अनि शिवसुन्दरजी के हो भनेको, म त भिलेन हो यो फिल्ममा, हिरो त कुनै एउटा को हो भनेर भन्यो उहाँ। तर उसलाई पनि ऊ हिरो हुनु थाहा थिएन, को हिरो हुने नि पक्का थिएन। अनि त्यो 7 जना मैले नाम लिएँ, शशि पाठक, राजन सिंह बस्नेत, गौतम रत्न तुलाधर, हरिबहादुर थापा, अनि अर्जुनजङ साई, शिवश्रेष्ठ। यी कोही पोखराबाट आएका, कोही विराटबाट आएका। अर्जुनजङ पोखराबाट आउनुभएको।
त्यो साई नेपाल चलचित्रले बनाएको चलचित्र,
साई नेपाल चलचित्र संस्थानको चौथो रङ्गीन चलचित्र, चौथो चलचित्र तर तेस्रो रङ्गीन हो यो।
त्योभन्दा अगाडि हाम्रो ब्ल्याक एन्ड व्हाइट बनेको चाहिँ आमा र के थियो,
आमा परिवर्तन हिजो आज भोलि मनको बाँध, black and white.
त्यसमा चाहिँ हाम्रो black and white नै त्यो सिनेमा स्कोप थिए अथवा ती चाहिँ
सिनेमास्कोप त हामीलाई थाहै थिएन नि,
थाहै थिएन है। पहिलो सिनेमा स्कोप चाहिँ राको भनेर भनियो होइन।
राको।
त्यो सिनेमा स्कोप बनाउनु चाहिँ के गाह्रो थियो त्यो?
त्यसको एफामिक लेन्स भन्ने हुन्थ्यो, क्यामेरा ठुलो चाहिन्थ्यो होइन, त्यसको रिल अलि महँगो पर्थ्यो।
पछि पनि हामीले सिनेमा स्कोप त कहाँ हेर्न पायौँ र, धेरै पछि पो बन्यो त होइन।
हो,
अहिले चाहिँ सिनेमा स्कोप
भारतमा पहिलो बनेको अब कागज की फुल ब्ल्याक एन्ड व्हाइटमा, अनि सोले होइन। अब उनीहरूको 1955-56मै बन्यो, 2007 साल 9 सालतिर। हाम्रो सिनेमास्कोप त 2044-45 सालतिर बन्यो, अझै पनि ढिलो भयो हाम्रो होइन। अब अहिले हामी भर्खर कान फिल्म फेस्टिभलमा गइरहेका छौँ, उनीहरू 1960मै कान फिल्म फेस्टिभलमा गइसक्यो। त्यसले गर्दा भारत हाम्रो छिमेकी भए पनि सिनेमा र सङ्गीतमा हामीले तुलना गर्नै सक्दैनौँ।
हो। अघि मैले भने नि सङ्गीतको, तपाईँले पनि अस्ति भन्नुभएको थियो अन्तर्वार्ताकै क्रममा सीमा नामको गीत रेकर्ड गर्न मुम्बई गएको कुरा। पहिला त मुम्बई जानु पर्थ्यो नि, अहिले परिवर्तन भएको
होइन। पहिला सबभन्दा नजिक दूरीको हिसाबले कलकत्ता गइन्थ्यो।
कलकत्ता गइन्थ्यो, जे इन्डिया जानु पर्थ्यो, नेपालमा थिएन होइन स्टुडियो त्यस्तो।
नेपालमा स्टुडियो थियो, तर कस्तो खालको स्टुडियो थियो भने त्यो अन्डा ल्याउने क्रेट हुन्छ नि, त्यो भित्तामा ठोकेर एक दुईवटा स्टुडियो बनेका थिए होइन। अब अघि तपाईँले अभिनयको फरक भयो भन्नुभयो, अब अभिनय सिकाउने यहाँ स्कुलै थिएन पहिला होइन। एउटा कुमार दर्शनधारीको एउटा कला सङ्घ भन्ने थियो, मलाई लाग्छ शिवश्रेष्ठ त्यहीँ अभिनय सिक्नुहुन्थ्यो, उहाँले आजकल त्यो त बिर्सिनु भयो, मलाई याद छ त्यो। अनि कला कुमार दर्शनधारीले एक्टिङ सिकाउनुहुन्थ्यो, उहाँलाई चाहिँ के आउँछ भन्दाखेरि उहाँ चाहिँ पत्र पत्रिका पढ्नु हुँदो रहेछ, उहाँले पत्रिका पढेर सिकाउनु रहेछ, उहाँले पनि, उहाँलाई पनि खासमा आउँछ होइन। म पनि शिवजी हामीसँगै
मतलब पहिलाको पुस्ताले त धेरै दुःख गरेर रहेछ नि त होइन यहाँसम्म ल्याउन त।
दुःख भन्नु हुँदैन, त्यो त बलिदान गरेको होइन। अहिले हामीले 71 वर्षमा ल्याएको यो गणतन्त्रलाई भच्याउने भने जस्तै यो कला साहित्यको लागि उहाँहरूले यो गणतन्त्र ल्याउनुभन्दा पनि ठुलो दुःख गरेको
यहाँले कुरा गर्दा गर्दा मलाई कस्तो लाग्यो भने जस्तो राजा महेन्द्रको पालामा अथवा वीरेन्द्रको पालामा अथवा पछिल्लो समय यो गणतन्त्र आउनुभन्दा अगाडि एउटा मन्त्री बन्नलाई सांसद बनेर कति वर्ष उसले व्यतीत गर्थ्यो, सहायक मन्त्री हुन्थ्यो, राज्य मन्त्री हुन्थ्यो, बल्ल फुल मन्त्री हुन्थ्यो। आजभोलि रङ्गीचङ्गी सांसद आएर झ्याप्पै मन्त्री पड्काएको छ, बाटामा हिँड्दा हिँड्दै भाइरल भएर सांसद पड्काएको छ। यो र यो अहिलेको कलाकार उस्तै लाग्न थाल्यो मलाई। यो कस्तो कुराकानी कस्तो भयो यहाँनिर ठ्याक्कै के अहिलेका सांसदहरू जो हामी देख्छौँ भित्र चाहिँ अनेक रङ्गी बिरङ्गी र अहिलेका नायक नायिका जस्तो देख्छौँ ठ्याक्कै त्यस्तै, दुःख सङ्घर्षै छैन।
है। अब त्यही भएर त अहिले एउटा विद्रोही सांसदले ल त प्रधानमन्त्री राजीनामा देऊ त म छु यहाँ भनेर भनिरहेको छ एकजना विद्रोही सांसदले, जसको नाम नलिउँ, जो अरूलाई किताब बेचेकोमा गाली गर्नुहुन्थ्यो, महावीर पुनलाई खुलेआम किताब बेचेर गाली, अहिले आफ्नो किताब निकालेर बेच्न थालेछ।
हो हो हो
त्यसले गर्दा यो कथनी र करनी फरक हुन्छ होइन।
भनेपछि यस्तो आयो कि ठ्याक्कै कलाकार र कलाकार पनि त्यस्तै, राजनीति गर्ने पनि त्यस्तै,
राजनीतिमा त धेरै आशीर्वाद दिल्लीको साउथ ब्लकको छ,
कलाकारितामा भएन।
कलाकारितामा छैन। कलाकारिता त कलाकारले नै दुःख गरेर दुःख दिनु,
तर नेपोटिजमको त धेरै कुरा उठिरहेको छ त नेपाली कलाकार नेपोटिजमको
त्यो पछि आयो त्यो नेपोटिजम भन्ने कुरो होइन, अहिले त अलिक बढ्यो होइन।
अहिले त व्यापक छ नि, हेर्नु त।
अब अहिले त हिरो र कोही हिरो वा हिरोइनले बिहा गरेर बच्चा पायो भने नै तपाईँको छोरालाई हिरो बनाउने कि हिरोइन बनाउने भनेर सोध्न जान्छन् होइन। अब त्यो चाहिँ कस्तो भयो भने त्यसले पनि हुने त होइन। अब कोसिस त हाम्रो नायिका करिश्माले पनि छोरीलाई एउटा फिल्ममा त लन्च गर्नुभयो होइन।
तर भएन।
सम्भव भएन, त्यो झरनाले गर्नुभयो
नायक शिव श्रेष्ठले पनि आफ्नो छोरालाई लिएर एउटा फिल्म बनाउनु भयो, भएन।
भएन, भुवनको अलिअलि भएको जस्तो
अहिले भुवनजी अहिलेसम्म छोरालाई इस्टाब्लिस गर्न के भन्छ त्यो घोडा पेलानमा लागिरहनु भएको छ, गाह्रो गाह्रो परिरहेछ।
सक्नु भएको छैन।
प्रतिभा भनेको चाहिँ नारायण गोपालले भने जस्तै त्यो जेठो कान्छो माइलो भन्ने हुँदैन, त्यो एउटा ट्यालेन्ट हो होइन। उहाँले के बुझेर भन्नुभयो कुनै, तर उहाँ 100% सही रहेछ। किनभने अहिलेको परिस्थितिमा कस्तो मान्छे हिरो हुन्छ, कस्तो मान्छे तपाईँले भने जस्तै नायक हुन्छ भन्ने कुरै टुङ्गो भएन। पहिला त 100 जनामा उभिँदा अलि अलग्ग देखिने मान्छे एउटा हिरो हुन्थ्यो होइन। चारवटा कुरा थियो नि त, सादापन हुनुपर्छ, सहज हुनुपर्छ, सहजपना हुनुपर्छ, अनौठोपना हुनुपर्छ, किनभने ऊ अरूभन्दा अलिक अनौठै देखिनुपर्छ।
न्युज र हिरो एउटै रहेछ क्या खासमा, होइन? सबै कुरा न्युज हुँदैन नि, सबै मान्छे हिरो हुँदैन।
हुँदैन।
अहिले त जम्मै हिरो, पैसा भए पनि हिरो,
सबै तपाईँले भने जस्तो सबै भ्युज न्युज हुँदैन, सबै न्युज भ्युज हुँदैन, होइन, हुँदैन नि।
सबै मान्छे हिरो हुँदैन,
समाचार भन्ने चिज पनि त तपाईँको एक्स्ट्रा हुनु पर्यो नि।
एक्स्ट्रा हुनु पर्यो।
त्यो वाउ भन्ने चिज नभएको समाचार बन्दैन नि। एउटा सचिव त दिनदिनै अफिस गइरहेको हुन्छ नि होइन, त एक दिन ट्राफिकले पक्रियो भने समाचार हुन्छ नि त होइन।
हो
एक दिन सभामुखलाई बाटोमा ट्राफिकले लाइसेन्स पक्रियो भने त्यो त समाचार भयो।
हो,
अब सलाम ठोकेर समाचार कहाँ हुन्छ त?
हिरो पनि त्यस्तै हो। तर आज जम्मै हिरो भयो, जम्मै समाचार भयो।
त्यस्तै। अनि हाम्रो तपाईँले भने जस्तै जस्तो अब प्रजातन्त्र आउन, गणतन्त्र आउन छिमेकी मुलुकले जसरी सहयोग गर्यो, सिनेमालाई प्रवर्धन गर्न हाम्रो उद्योगपति व्यवसायी हाम्रा व्यापारीहरूले आफै ऋण पान गरेर फिल्म बनाए, चाहे भारत गएर, चाहे ब्याङ्कक गएर, चाहे बङ्गलादेश पाकिस्तान गएर पनि लगानी गरेर पनि फिल्मलाई विकास गर्न खोजे। तर राज्यले त्यति बेला जसले आफ्नो राज्य भनेर सम्बोधन गर्थ्यो उसले प्रत्यक्ष सहयोग गरेन। तपाईँले राजाको कुरा गर्नुभयो, हो, राजा महेन्द्रले आफ्नो पत्नी रत्न राज्यलक्ष्मीको पर्सनल ब्यागबाट 20,000 रुपियाँ हालेर रत्न रेकर्डिङ संस्थान खोलिदिनु भयो होइन। त्यही रत्न रेकर्डिङ संस्थानले गर्दा कैयौँ गायक गायिकाले रेकर्डिङ गर्ने मौका पाए। वा त्यसरी नै राजा महेन्द्रले राष्ट्रिय निर्देशन मन्त्रालय अन्तर्गत, त्यति बेला त्यो एउटा मन्त्रालय थियो, राष्ट्रिय निर्देशन मन्त्रालय अन्तर्गत प्रचार प्रसार डिभिजन खोलिदिनु भयो। त्यो खोलिदिएको हुनाले त्यसबाट आमा परिवर्तन हिजोआज भोलि र श्री 5 महेन्द्रको 42औँ जन्मोत्सव भन्ने डकुमेन्ट्री बन्न पायो होइन। तर नेपाल बाहिर रहेका नेपालीहरूले, चाहे भारतको पश्चिम बङ्गालको दार्जिलिङ कालिम्पोङको नेपालीले होस्, चाहे सिक्किमकोले होस्, चाहे उता बर्माको नेपालीले होस्, कला साहित्यको लागि कोसिस त गरिरहे नि। तर त्यही बेला सिक्किमबाट त्यहाँको व्यापारी के के प्रधानले आफ्नो छोरा राधेश्याम प्रधानको लागि रोमियो इन सिक्किम बनाउनु भयो। हाम्रो यहाँ सरकारले के सहयोग गर्यो त त्यसरी? त्यसै गरिकन दार्जिलिङबाट देवकोटा सांस्कृतिक केन्द्रले सङ्घले परालको आगो बनायो। हृदयनाथ लामाले दार्जिलिङबाटै सपना कतिपय भन्ने फिल्म बनाउनु भयो। सपना कतिपय भन्ने फिल्म सुटिङ गर्दा गर्दै घर आगो लागि भएर त्यो फिल्मको रिल जलेर त्यो फिल्म अपुरो भयो हृदयनाथ लामाको। त्यसपछि पश्चिम बङ्गाल गभर्मेन्टको सहयोगमा पौनी बोय भन्ने डकुमेन्ट्री बनायो। तर यहाँ चाहिँ त्यो माहौल किन बनेन भने
भनेको राज परिवारबाट बरु भएछ, प्रजातन्त्र आएपछि नेताहरूबाट भएन।
भयो, राज परिवारबाट भएछ भनेको फेरि रमाइलो कुरा के छ, राज परिवारले आफै पनि रुचि लियो एउटा कुरा, अर्को कुरा उद्योगपति व्यवसायीहरूलाई जो फिल्ममा पैसा लगाउनु भनेर जसरी जोगेन्द्र झालाई नरशमशेरलाई माइतीघर बनाउन प्रेरित गर्यो। जब सरकारले फिल्म बनाइरहेको थियो त्यति बेला प्रचार प्रसार डिभिजनले आमा होइन, त्यति बेला नै प्राइभेट सेक्टरबाट फिल्म बनाउनलाई माइती घरको लागि उहाँले निजी व्यवसायीहरूलाई प्रेरित गर्नुभयो। तर 2021 साल 22 सालमा नेपालमा प्राइभेट सेक्टरबाट पहिलो फिल्म जब बन्यो माइतीघर, माइतीघरको निर्माताहरू प्रेरित नभएपछि 19 वर्ष लाग्यो नि प्राइभेटबाट फिल्म बन्नलाई। बल्ल बल्ल पछि कान्छी बन्यो, कान्छी जुनी र आदर्श नारी, त्यो त 2040 सालमा आएर बन्यो। भनेको मतलब 21 सालदेखि 40 साल भने 20 वर्ष ग्याप भयो। प्राइभेट सेक्टरलाई उत्साही गर्न सक्ने नीति आएन। अब हाम्रो विकासको एजेन्डा के त? पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग मात्र भयो कि, त्रिभुवन राजपथ मात्रै भयो कि, तुइनलाई विस्थापित गरेर पुल बनाउनु मात्र भयो कि, अस्पताल मात्र भयो कि? विकासको लागि सञ्चार भनेर त राजा वीरेन्द्रले त्यो ठुलो के अरे त्यो साबेल जस्तो चिजले बाटोमा हिर्काएर विकासको लागि सञ्चार नीति त ल्यायो।
तर विकासको लागि सञ्चार भनेर रेडियो नेपाल र गोरखापत्र बाहेक अरूमा विकासै भएन नि त्यो बेला। सिनेमा उद्योगको लागि त प्रोत्साहित गर्नको लागि साई नेपाल चलचित्र संस्था स्थापना भयो, त्यो त मुठीभर मान्छेको हातमा बस्यो
भनेपछि जहिले पनि उपेक्षामा पर्यो होइन यो।
हो। अनि फिल्म पनि बन्यो, फिल्म बनेपछि चलेको त्यो अभिवृद्धि कर जुन चाहिँ तपाईँको सब्सिडी फर्किनु पर्थ्यो, त्यो नीति ल्याउन टाइम लाग्यो अनि निर्माताहरू हतोत्साही
तर चलचित्र विकास बोर्ड बनायो, सबै गर्यो। अब हुन त त्यसले त सेन्सरको काम मात्रै गर्छ कि के गर्छ चलचित्र विकास बोर्डले थाहा छैन सरकारले अहिले।
भयो। चलचित्र विकास बोर्ड, पर्यटन बोर्ड भनेको चाहिँ त्यो सम्बन्धित व्यवसायलाई प्रचार प्रसार गर्ने संस्था हो त्यो खास। त्यसले त पैसा लगानी गरेर मान्छेलाई तान्ने हो।
तर अब हाम्रो सिनेमा, यो सिनेमा भनेको त एउटा दर्पण भयो। यसले पर्यटन विकासमा पनि टेवा पुर्याउँछ, देश विकासमा पनि टेवा पुर्याउँछ, नेपालको रीतिथिति संस्कृति विश्वव्यापी पनि पुर्याउँछ, विश्वको यहाँ पनि ल्याउँछ। यो सिनेमा, सङ्गीत, यो जे छ यिनको कुनै सीमा हुन्छ जस्तो लाग्दैन, यो बोर्डरलेस हुन्छन् जस्तो लाग्छ। जस्तो उताका सिनेमा हामी कहाँ पनि हेर्ने, हाम्रा सिनेमा पनि हेर्छन् होइन। अब
सिनेमाले देखाएको ठाउँ हेरेर त मान्छे पर्यटक जान्छन् नि।
तर पहिला
तपाईँले सुनेको काश्मीर तपाईँ गएर चिने हो त?
होइन, फिल्मबाट चाहिँ नि
होइन नि, त फिल्मबाट चिन्नुभयो नि त। मान्छे फिल्म हेरेर ओहो काश्मीर त स्वर्गको ठाउँ जस्तो रहेछ भनेर जान्छन् नि, होइन? त्यो त सिनेमाले तानेको हो नि त।
हो। जस्तो
अब जस्तो म पोखरा नजाउन्जेलसम्म मैले पोखरालाई फिल्मबाट चिनेको
पहिला पहिला हिन्दी सिनेमा यहाँ सुटिङ हुन्थे, विदेशी सिनेमाहरू सुटिङ हुन्थे, आउँथे, उताका सिनेमा यहाँ चल्थे। अहिले तुलनात्मक रूपमा त्यो कम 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 भए जस्तो देखिन्छ। यो प्रविधिको विकासले हो अथवा अरुचि भए हो अथवा के कारणले यस्तो भइरहेछ त?
होइन, त्यो त मानवीयता पनि चाहिन्छ होइन। किनभने जस्तो नेपाली फिल्म सुटिङ गर्न तानसेन गयो पाल्पा, वनमा फुले फुलै फुल पाल्पामा सुटिङ भयो, लुकु लुकु लाग्यो मलाई सुटिङ भयो। पाल्पाका मान्छेले पनि वा पाल्पाका उद्योग व्यवसायीले पनि, उद्योग वाणिज्य सङ्घ त होला नि त्यहाँ छ नि अहिले, समीर हाम्रो वैद्यजी अध्यक्ष हुनुहुन्छ, पाल्पाबाटै दुईटा हिरो आए, राजेश हमाल, धीरेन शाक्य, नायिका आउनुभयो शर्मिला मल्ल, होइन? पाल्पाले सिनेमा उद्योगलाई सम्मान गर्नु पर्यो नि त। हो तपाईँले आएर हामी यहाँ छायाङ्कन गरिदिएर पाल्पा यसरी पर्दामा आयो भनेर पाल्पाले त्यो गुण तिर्नु पर्यो नि त।
अहिले त मान्छेहरू गएका छन् नि त, कागबेनी जान्छन्, मुस्ताङ जान्छन्।
हो,
अहिले मिज्जू भन्ने हाम्रै रोल्पामा सुटिङ भएको अहिले चलिराखेको,
जस्तो पोखरामा यो मेरो प्राणभन्दा प्यारो माइतीघर भन्ने सुटिङ गरेर फेवाताल चिन्यो। पोखराले बीएस थापालाई ब्रान्ड एम्बेसडर भनेर सम्मान गर्नु पर्थ्यो नि त। उहाँ त गइसक्नुभयो अब 92 वर्षको जीवन बाँचेर। उहाँले पोखरालाई चिनाउन कत्रो ठुलो योगदान दिनुभयो। देवानन्दले आएर हिन्दी फिल्म सुटिङ गर्नुभयो यहाँ, हरे राम हरे कृष्ण,
अमिताभ बच्चन आउनुभयो होइन।
स्याङ बोचे, होइन? त्यो ठाउँलाई खोइ त अब उहाँ हामीले पनि के गर्यौँ त, उहाँलाई बोलाएर ओ तपाईँले हाम्रो यो लोकेसनलाई यत्रो प्रसिद्ध बनाउनु भयो भनेर सम्मान गर्नु पर्थ्यो। हुन त एउटा सानो देवानन्दलाई एउटा कार्यक्रम गरेर बिआइसी हलमा एउटा प्रमुख अतिथि रूपमा बोलाएको पनि थियो। तर भनेको मतलब गुणको बदला गुण पनि त हुनु पर्यो,
त्यो ट्रेन बिस्तारै हरायो है हामी।
हराएर गयो होइन। अब जस्तो नेपाल एउटा एकदमै भर्जिन लोकेसन हो भनेर पत्ता लगाएको त विश्व प्रसिद्ध फिल्म डाइरेक्टर डिमात्रीले हो नि त, होइन? डिमात्रीले यहाँ आएर सुटिङ गर्न आउनुभयो, the mountain is young भन्ने फिल्म। त्यति बेला यहाँ हवाईजहाजहरू उड्ने चलन थिएन, उहाँ डकोटा बुक गरेर पोखरा जानुभयो। पोखरा गएर उहाँले लोकेसन हेर्नुभयो, तर बस्ने कहाँ, खाने के, अब त्यो सबै कुरा त्यो कुहिरीहरूलाई मन पर्नु पऱ्यो नि त। सम्भावना देख्नु भएन, उहाँ फर्किनु भयो, भएन।
ए सुटिङै भएन।
त्यो एउटा राम्रो फिल्म बन्न सक्थ्यो नेपालमाथि
त्यो त नेपालको विश्वव्यापी मेसेज जान्थ्यो।
नेपालमाथि बनेको एउटा गजबको फिल्म हुन्थ्यो। अब यहाँ आएर चाइनिजले सुटिङ गरे होइन, त्यो चाइनिजहरूलाई फेरि हामीले पछि तान्न सकेनौँ।
क्याराभान पनि भयो क्यारे डोल्पातिर।
क्याराबान त यहाँ डोल्पा साइडमा भयो। जस्तो विश्व प्रसिद्ध फिल्म निर्देशक बर्नान्डो बर्तोलुचीले यहाँ आएर लिटल बुद्ध सुटिङ गर्नुभयो होइन। लिटल बुद्धमा यहाँ करोडौँ करोडौँ खर्च गरेर गयो उनीहरूले, र लिटल बुद्धको निर्देशकलाई फर्किनु किन मन लागेन भन्दा यहाँ दुःख दिन्छन् क्या यहाँ सरकारका सचिवहरूले, यो प्रशासनका मान्छेहरूले अनेक किसिमको दुःख हो।
यो त नेपाललाई घाटा होइन र।
यसबारेमा कुनै सरकार आएर केही सोचेकै छैन क्या। यो सबभन्दा ध्यान दिनुपर्ने कुरा यो। मुकुल आनन्द भन्ने फिल्म निर्देशकले अफगानिस्तानमा सुटिङ गर्दा गर्दै अफगानिस्तानमा लडाइँ सुरु भयो, बमबारी सुरु भयो।
अफगानिस्तान जस्तै देखिने ठाउँ कहाँ छ त भनेर उनले डेनीसँग सल्लाह गरेपछि डेनीले जोमसोमको नाम उहाँले सिफारिस गर्नुभयो। मुकुल आनन्द ल्याएर जोमसोममा सुटिङ गर्नुभयो, त्यहाँदेखि जोमसोम कागबेनी चर्चित भयो, खुदा गवाह भन्ने फिल्म होइन। अब मुकुल आनन्दलाई अनि मुकुल आनन्द जब फर्किनु भयो वाक्क ब्याक्क भएर जानुभयो।
यो कुरा त सरकार बेखबर छ क्या यस्ता कुरामा।
जस्तो अस्ति एउटा फिल्म आयो राजश्री प्रोडक्सनको उचाइ भन्ने फिल्म होइन, उचाइ त सम्पूर्ण रूपमै नेपालको टुरिज्म बेस थियो नि त। ड्यानीले त्यो केटाले भन्ने एउटा गीतमै उहाँले भनेको छ त्यहाँनिर म हिमाल चढ्न चाहन्छु भनेर त्यहाँ बयान गरेको छ, जसमा त्यो चारैजना पात्रहरू हिमाल चढ्न यहाँ आउँछन्। त्यो त नेपाल उनीहरूले पनि कमायो होला पैसा, तर उनीहरूले पैसा कमाए जस्तै हामीलाई पनि यहाँ यो ठाउँ राम्रो बनाउनमा सहयोग गरे सिनेमाले भनेर बोलाएर हामीले हाम्रो देशको एउटा नीति हुनुपर्थ्यो, एउटा चलचित्र मैत्री भएर सिने मैत्री भएर उसलाई एउटा ब्रान्ड एम्बेसडरको रूपमा सम्मान गर्ने हो कि, जस्तो स्विजरल्यान्डमा धेरै फिल्म सुटिङ गरेको भएर यश चोपडालाई त्यहाँको ब्रान्ड एम्बेसडर बनाइदियो उनीहरूले।
हामीले बेला बेलामा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल यहाँ गर्न सक्दैनौँ, कहिले भए जस्तो लाग्दैन, कहाँ हुन्छ भए पनि।
यहाँ त अब एउटा कोसिस त आइफा पनि गर्ने कोसिस गरेको थियो, टुरिज्म बोर्डले पहल गरेको थियो हाम्रो सुभाष निरौलाजी भएको बेलामा जस्तो लाग्छ मलाई, आइफा यहाँ हुने भनेर तयारी पनि गरेको थियो। अब त्यस्तो किसिमको विशाल भवनहरू, एउटा भवन थियो नेताहरूले कब्जा गरिहाल्यो, त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरको, त्यो पनि हामीलाई दुःख दिएको भएर आगो लागि भयो क्या हो है।
त्यो पनि अहिले त आग लागि भएर बर्बाद।
त्यो कलाकारहरू त्यो उफिएर यसो एवार्ड लिएको फोटो खिच्न पाइन्थ्यो।
कहिले त्यो फिल्म जगतमा त्यो अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम भएको थाहै पाइएन क्या।
मैले नै संयोजन गरेको एउटा लक्स फिल्म एवार्ड भन्ने थियो, त्यो पहिलो र अन्तिम त्यही भयो, त्यही गरेको। हाम्रो निरसाजीलाई मैले त्यति बेला महेन्द्र प्रज्ञा पुरस्कार दिएको थिएँ, हाम्रो प्रकाश थापालाई दीर्घजीवन सम्मान दिएको थिएँ।
यो पनि राजाहरूको पालामा अलिअलि थाहा हुन्थ्यो, अहिले त यसको पनि केही कतै टुङ्गो लगाएको देखिँदैन
यति कथा सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला।
भन्नेलाई फुलको माला। अब म यहाँसँग हुन त यहाँका पाठक वर्गले, दर्शक वर्गले 5 घन्टा भए पनि सुन्न तयार हुनुहुन्छ, तर समयको पाबन्दी छ।
5 घन्टा।
म अब अन्तिममा एउटा यस्तो छ, आफै यो हाम्रो एक प्रकारले भन्ने हो भनेपछि ल्यान्डस्केप चाहिँ बडो महत्त्वपूर्ण छ नेपालको फिल्म सुटिङका लागि, तर हामीले त्यसलाई सदुपयोग गर्न यहीँ त सकेका छैनौँ, विश्वलाई आकर्षित गर्न त झन् सक्दै सकेका छैनौँ। यस्तो ठाउँमा जन्मेका, दुःखले सुखले बनेका कलाकारहरू यहाँबाट पलायन हुने चाहिँ बडो डरलाग्दो ट्रेन्ड बस्यो। सरोज खनाल जानुभयो, यहाँ धेरै वर्षसम्म सरोज खनालको अभाव भयो, तर उहाँ चाहिँ ऊर्जावान समय उतै बिताएर अहिले यता आउनु भएको छ। यो भन्दा रिसाउनुहुन्छ, मैले प्रश्नै सोधेको थिएँ उहाँलाई, अब के वृद्धाश्रममा
पैसा जति खायो अरूले जम्मै अनि जाऊ बम्बई भने
बस्नेलाई नेपाल आएर के गर्ने भनेर मैले यही प्रश्न सोधेको थिएँ, उहाँ झनक्क रिसाउनु भएको थियो।
सोध्नुभयो, जवाब के दिनुभयो?
सोधेँ मैले, त्यस्तो होइन भनेर उहाँ अलिकति रिसाउनु भएको थियो अन्तर्वार्तामा।
ए नरिसानी हुन्थ्यो।
भन्नुको मतलब यो सरोज खनाल जानुभयो, थुप्रै अब नाम लिएर साथ दिएछ, सुधांशु जोशी जानुभयो, यो कलाकारहरू यसरी अहिले पछिल्लो समयमा धुर्मु सुन्तली पनि गएर यहाँ विवादमा आउनुभयो, उता गएर घर किन्नुभयो होइन, त्यसपछि माग्ने बुढा पनि उतै जानुभयो अरे, सब पुगेको थियो।
सुधांशु जोशी जानुभयो, जीवन लुइटेल गयो।
पछिल्लो कुरा गर्दैछु म, अरू थुप्रै थुप्रै जानुभयो। किन कलाकारहरू यसरी पलायन हुन्छन्, यहाँ किन टिक्न सक्दैनन्? सबैले सोफिस्टिकेटेड लाइफ चाहिए हो कि यहाँ किन टिक्न सक्नुहुन्न कलाकारहरू? यो पलायनको रोग चाहिँ कसरी भयो?
अब पहाडमा पानी बस्दैन भन्छ होइन, जहिले पनि पानीले ओह्रालो खोज्छ। फिजिक्समा पनि त्यही भन्छ, water find it level itself, पानीले आफ्नो सतह आफै बनाउँछ। काठमाडौँ नआउँदासम्म त भयङ्कर लाग्छ नि त मान्छेलाई, ओहो काठमाडौँ जान पायो हुन्थ्यो, त्यो दरबार मार्ग, त्यो न्यु रोड, अस्ति काका आउनुभएको थियो, त्यो गुडपाक ल्याइदिनु भएको थियो, पुष्टकारी भन्ने पाउँदो रहेछ। त्यो पहाड बस्दा, त्यो तराई बस्दा, त्यो हिमाल बस्दा काठमाडौँ जुन एउटा मृग तृष्णा भन्छ नि, मिरेज जस्तो काठमाडौँ आउने इच्छा हुन्छ, त्यो सजिलोसँग उपलब्ध हुन्छ क्या। अनि फेरि काठमाडौँ आएर बसिसकेपछि ए मैले त तुरुन्तै गर्न सक्ने रहेछ त यहाँ। अनि यो मृग तृष्णा पनि रहँदैन। त्यसपछि अर्को ठाउँ, अर्को विपन पोर्ट भन्छ त्यसलाई, अर्को सर्च हुन्छ। मान्छेले यो ठाउँलाई माया गर्न सिक्नु पर्यो। म जहिले पनि मेरो आदरणीय मित्र डाक्टर भीमार्जुन आचार्यले एउटा भनेको सम्झिन्छु। उहाँलाई के जरुरी भएर एकपटक एसएलसीको प्रमाणपत्र लिन काठमाडौँ आउनु भएको थियो अरे। उहाँ कता गाउँबाट, आफ्नो ठाउँबाट, दाङबाट सर्टिफिकेट लिएर फर्किने बेलामा उहाँले राति काठमाडौँ देख्नुभयो अरे।
दाङबाट होला, दाङको हो।
बत्तीले झिलिमिली, ओहो यो सहरमा बस्न पाए हुन्थ्यो भन्ने उहाँलाई लाग्यो होइन। त्यो प्रेम उहाँलाई अहिलेसम्म बकरार छ नि उहाँको, त्यो हुनु पर्यो प्रेम भन्ने।
जस्तो नारायण गोपालको मैले कतिपटक यहाँसँग कुराकानी गरेँ, उहाँ विस्थापित भइदिएर इन्डिया मात्रै गएर गाइदिए भए पनि के हुन्थ्यो भन्नु न।
हेर्नुहोस् त उहाँलाई त्यति बेला
म नेपालमा पैसा कमाउन पाएन, पुगेन मलाई पैसोले, म बलिउडमा गएँ अथवा इन्डियामा गएँ, मुम्बईमा गएर बसेँ भने कति कमाम्ला भन्ने हुन्थ्यो होला। उहाँ गइदिए भए नेपालले एउटा स्वर सम्राट गुमाउनु पर्थ्यो। अब प्रेमध्वज प्रधानै भनौँ, बच्चु कैलाशै भनौँ, उहाँ
अर्को एउटा उदाहरण लिउँ, नेपाली जातिमा अन्तर्राष्ट्रिय स्तरको पहिलो सुपरस्टार भनेको शिवश्रेष्ठ होइन।
हो।
शिवश्रेष्ठले नखेलेको भाषाको फिल्मै थिएन। बङ्गाली, उर्दू, हिन्दी, पन्जाबी, पुस्त अनि सिंहाली श्रीलङ्कन भाषा सबैमा उहाँ एक छत्र हुनुभयो है।
हजुर
अनि संयुक्त लगानीको फिल्मको त उहाँ एउटा मात्र सुपरस्टार हुनुभयो दक्षिण एसियाको।
हजुर,
उहाँले बबिना, शबनम अनि सविता, अनि यो नदिम खान, मोहम्मद अलीहरूसँग फिल्म खेल्नुभयो। 101 त्यो पाकिस्तानका पठान हिरोहरूसँग उहाँले फिल्म खेल्नुभयो। उहाँले चाहेको भए उहाँ जुनसुकै देश पनि बस्न सक्नुहुन्थ्यो। उहाँको ब्याङ्ककका चोर भन्ने फिल्म त्यत्रो हिट भयो होइन, धरती आसमान भन्ने फिल्म भयो, त्यो चक्लेट भन्ने फिल्म हिट भयो उहाँको। अब त्यति बेला शिवश्रेष्ठले म बम्बईमा खेल्छु भने भए पनि उनलाई पाकिस्तान, बम्बे, नेपाल मिलेर फिल्म बनाउन सक्थ्यो। तर शिवश्रेष्ठले नेपाल नै माया गरेर फर्किनु भयो। तर भयो के त उहाँको मूल्याङ्कन भने पुरानो कलाकार भन्ने मात्र भयो होइन। उहाँलाई देशले दिनुपर्ने इज्जत उहाँले दिन सकेन,
त्यही भएर हो पलायन हुने।
त्यो एउटा कारण हो। तर यहीँबाट गएका कैयौँ गायक गायिकाहरूले विदेश गएर पनि, अमेरिका गएर पनि गाउने के त भन्दाखेरि गायक गायिकाले होटलमै गीत गाउने हो। अनि होटलमा के गीत गाउँछ भन्दा जुन भाषापट्टि चल्छ, हिन्दी गीत हिन्दी गीत गाइदिनु पर्यो होइन। अब इङ्ग्लिस गीत गाउने इङ्ग्लिस गीत गाइदिनु पर्यो।
पैसो राम्रो छ नि त त्यहाँ,
अनि हामी पैसामै गयौँ खास त्यति नारायण गोपाल, भीमार्जुन आचार्य वा शिवश्रेष्ठ पैसामा गएन होला, बाँकीलाई पैसाले आकर्षित गर्यो होला।
पैसोमै गयो होइन। अरू के नारायण गोपाललाई पनि अफर त आयो नि थुप्रै, यहाँले भने जस्तो हिन्दी गीतै अफर आए होइन।
नारायण गोपाललाई पनि आयो, प्रेमदोजलाई पनि आयो। प्रेमदोजलाई त चिठी नै आएको होइन। अनि प्रेमदोज प्रधान त पहिलो गायक हो जसले भारतमा सम्पन्न भएको फिल्मफेयर एवार्ड नाइटमा गाउनु पाउनुभयो उहाँले, सन्मुखानन्द हलमा, एकमात्र नेपाली गायक। अब हुन त अहिले दोस्रो नेपाली, आधा नेपाली आधा इन्डियन, अब उदित नारायण पनि आयो। तर उहाँ जानुभन्दा 30 वर्ष अगाडि प्रेमदोज प्रधानले फिल्मफेयर एवार्ड नाइटमा गीत गाउनु पाउनु र उहाँलाई खयामले, जयदेवले हिन्दी गीत गाउनुलाई रिक्वेस्ट गर्नुभएको थियो, उहाँ बस्नु भएन
त्यस्तो पो हुनुपर्छ त कलाकार
होइन। नारायण गोपाललाई पनि त पछि आरडी बर्मनले कैयौँ मान्छे मार्फत उहाँलाई ल हिन्दी गीत गाउनलाई, उहाँले हिन्दी त म गाउँदिनँ।
भनेपछि अहिले अन्तिममा जति कलाकार विस्थापित भएर अथवा पलायन भएर जानुभएको छ, उहाँहरू नेपालमै सुखमय जीवन बिताउन सक्नुहुन्थ्यो, उहाँहरूको आम्दानीले पुग्थ्यो, उहाँहरूको त्यो बढी इच्छा आकाङ्क्षा बढी भएर अथवा महत्त्वाकाङ्क्षा बढी भएर मात्रै जानुभयो भन्नु मिल्छ?
अब मापदण्ड केलाई मान्ने होइन। पहिला पहाडमा हुँदाखेरि साइकल पनि नहुँदाखेरि पनि एउटा जीवन थियो होला होइन। काठमाडौँ आइसकेपछि दुईवटा गाडीले पनि नपुग्ने जीवन पनि हुन सक्ला। हालसालै पनि एकजना नायिकाले देश छोड्नुभयो, उहाँको दुईवटा गाडी अझै पनि छ होइन। र यो हाम्रो जीवनको मोटो के मतलब उद्देश्य तपाईँलाई कति चाहिन्छ भन्ने कुरा लाग्दो होला। अब बम्बईमा कलाकार त फ्लपै भए पनि बम्बई छोडेर जाँदैन नि। तपाईँले हालसालै देख्नुभयो होला आशिकीको हिरो राहुल राय बम्बईमै छ होइन। ऊ के अरे हाम्रो फारुख शेखले अन्तिम समयसम्म पनि फिल्म खेलिरहनु भयो। अब पहिला उहाँ गाडी चढ्नुहुन्थ्यो होला, पछि उहाँले थ्री व्हिलर टेम्पो चढ्न थाल्नुभयो होला। तर सङ्घर्ष त उनले आफ्नो देशको लागि, कला संस्कृतिको लागि नै गरिरहेको हुन्छन्।
मनमा र मुटुमा देश छ कि छैन भन्ने कुरा चाहिँ हो।
हो, त्यो कुरा हुनु पर्यो। अब हामी यसरी बारम्बार बाहिर गयौँ भने त कहिले पनि हामी सङ्गठित रूपमा हाम्रो देशको कला साहित्यको विकास गर्न सक्दैनौँ।
अब सिनेमा जगतको भविष्य देख्नुहुन्छ राम्रो,
सिनेमा जगत त यस्तो भयो, अब तपाईँले अघि भने जस्तै अब मैले
सस्तो भयो के? हिजो त एउटा हिरो भेट्न पर्दा नि हामी कहाँबाट चियाएर हलमा फिल्म चलेको पहिलो दिन हिरो आउँछ भनेर लाइन लागेर पसिना छोडेर हिँड्थ्यौँ, आज छँदै छैन नि।
अब सिनेमाको भविष्य भनेको चाहिँ कस्तो छ भने 1902-3 तिर एकजना फिल्म निर्देशक हुनुहुन्थ्यो जर्ज मेलिए। उहाँले के भन्नुभएको छ भने a film has no future भन्नुहुन्थ्यो उहाँले। सिनेमाको कुनै भविष्य छैन, यो यसले रूप बदलिरहन्छ,
यही स्थितिमा रहँदैन।
अब यो अर्को रूपमा पनि आउन सक्ला, योभन्दा पनि विकास हुन सक्ला। अब हुँदा हुँदा अहिले पत्रकार भनेको को हो भन्दा जोसँग मोबाइल छ ऊ पत्रकार भइसक्यो, होइन?
अब सिनेमा पनि त्यस्तै हो।
त्यस्तै हो। तपाईँ एउटा मोबाइल लिएर फिल्म बनाउन सक्ने दिन पनि आउला,
हेरौँ,
प्रतीक्षा गरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।